लेखेको थिएँ होइन। सो टेक्स्ट लेख्नको लागि भेरी इजी, तपाईँ टेक्स्टमा जानु अनि टेक्स्ट बक्सहरू लिनु होइन, अनि सेभेन मिस्टेक्स भनेर यसरी मैले प्रिसेट्सहरू लिएको थिएँ है। टेक्स्ट बक्समा गएको थिएँ अनि डिफल्ट टेक्स्ट भनेर लिएको थिएँ अनि यसमा पहिला सुरु सेभेन भनेर लिएँ अनि यसको फन्ट है, अनि त्यसपछि गएर प्रिसेट्स एउटा चुज गरेको थिएँ अनि यसलाई अलिकति ठुलो बनाएर यसरी राखेँ।
म्याम,
हजुर,
त्यो क्लिप कसरी डुप्लिकेट गर्छ?
के चाहिँ
क्लिप लाइक एनी आइटमहरू कसरी डुप्लिकेट?
क्लिप कसरी डुप्लिकेट गर्छ भन्नु? ए okay, control C control V गर्नुभयो भने डुप्लिकेट हुन्छ। त्यो भयो भने डुप्लिकेट हुन्छ। इफ फोनबाट गरिरहनु भएको छ भने चाहिँ के अरे त्यहाँनिर डुप्लिकेट भनेर अप्सन हुन्छ, त्यहाँबाट गर्नुपर्ने हुन्छ। यसरी यहाँनिर कन्ट्रोल सी अनि कन्ट्रोल भी भनेर गर्नुभयो भने डुप्लिकेट हुन्छ है। यसरी मैले टेक्स्ट राखेको थिएँ अनि इन्डिभिजुअल टेक्स्ट लिनुको कारण चाहिँ एउटा यो सेभेन मैले ठुलो बनाएर राखेको थिएँ, त्यो भएर मात्र हो, नत्र एउटैमा गर्दा पनि प्रब्लम भएन होइन। यसरी राखेको थिएँ। अनि त्यसपछि गएर ग्रेडियन्टको लागि मैले यहीँबाट लाइब्रेरीबाट गएर मिडियाबाट गएँ, लाइब्रेरीमा गएँ अनि यो व्हाइट एउटा इमेज लिएको थिएँ है। अब यो इमेज चाहिँ मैले किन यहाँ तलपट्टि लगाएर यसरी राखिरहेको छु टेक्स्टभन्दा तल भन्दाखेरि टेक्स्टको चाहिँ पछाडिपट्टि आउनु पर्ने भएको भएर चाहिँ मैले टेक्स्टभन्दा पछाडि चाहिँ इन अ सेन्स मुनि चाहिँ मैले यो इमेज लगेर राखेको थिएँ। अनि यसलाई यसरी रोटेट गराएर होइन, अरू त्यसरी ग्रेडियन्ट दिँदा पनि हुन्छ। मैले चाहिँ यो यसरी भर्टिकल लिएँ अनि यसलाई यतिसम्म राखेर मैले यसलाई मार्क्स गराइदिएको थिएँ, एड मार्क्स भनेर स्प्लिटवाला लिएको थिएँ। अनि यसलाई यतिसम्म राखेर यहाँसम्म राखेँ होइन, यतिसम्म राखेँ अनि ब्लेन्ड गराएको थिएँ है, यति ब्लेन्ड गराएको थिएँ हल्का मुनिसम्म गरौँ अनि टेक्स्टभन्दा हल्का तलसम्म सारेको थिएँ, त्यतिसम्म थियो होला, धेरै तल पनि सार्नु परेन, जस्ट यति। अनि सेभेनमा चाहिँ हल्का यो स्याडोजहरू कम भइरहेको छ, यो प्रिसेटमा चाहिँ हाम्रो स्याडोजहरू अप्लाई भइरहेको हो। तपाईँ तल तल गरेर हेर्नुहुन्छ भने स्याडोज भनेर देख्नुहुन्छ। यतानिर अब तपाईँले यो ब्लर भइरहेको छ, ब्लर मैले कम गराएँ भने यसरी अलिकति अझ स्ट्रङ देखिनु, स्याडोज देखिन्छ अझ मजाले है। त्यसपछि गएर मिस्टेक्समा I think मैले कलर रेड गरेको थिएँ। कलरहरू चेन्ज गर्न त यहाँनिर इजी नै छ होइन, यता आएर यसरी चुज गरिदिनु भयो भने कलरहरू चेन्ज हुन्छ। टेक्स्टको लागि सबै फङ्सन्सहरू यहाँनिर भयो होइन। सो सिमिलरली नै मैले अब पहिला सुरुमा यो भयो, अब त्यसपछि गएर मैले एनिमेसन भनेर राखेको थिएँ है। पहिला सुरुमा यो ग्रेडियन्ट एनिमेसन राखेको थिएँ, fade in fade out भनेर होइन, फेड इनवाला राखेँ अनि आउटमा गएर फेड आउट भनेर राखेँ। सो यसमा fade in fade out apply भयो होइन। अनि सेभेन एउटा यस्तो मिस्टेक भन्ने जहिलेसम्म मात्र मलाई चाहिएको छ, त्यही भएर मैले यसरी यसलाई काटेर यतिसम्म मात्र लिएको थिएँ है। अनि सिमिलरली तपाईँले अब टेक्स्टमा पनि एनिमेसन्सहरू राखिदिनुहुन्छ, टेक्स्टलाई चुज गरेर यहाँनिर इन आउटमा एनिमेसन्सहरू। अब कुन वाला लिएको थिएँ त, I think fade in नै लिएको थिएँ होला, त्यहाँनिर फेड इन कता छ, सोइङ अप लिएको, यो लिएको थिएँ मैले। त्यसपछि गएर आउटमा चाहिँ मैले फेड आउट लिएको थिएँ होला, फेड आउट लिएको थिएँ। अनि मिस्टेक्समा पनि एनिमेसन मैले इनवालामा यो ल यो वाला लिइदिन्छु अहिले। त्यसपछि गएर आउटमा गएर फेड आउटवाला लिएको थिएँ होइन। सो हाम्रो यतिको भएको थियो है। एभ्री उसले गर्नुहुन्छ भने ठ्याक्कै यहाँनिर एनिमेसन लागेको हुन्छ, म एउटा गरिदिन्छु ल होइन। अब यताबाट मैले कन्टिन्यू गरेको थिएँ होइन। यस्तो मिस्टेक जुन प्रोफेसनलले गरिरहनु भएको छ भनेर भन्दाखेरि यो होला। सो त्यसरी मैले यो वाला पार्ट गरेँ। त्यसपछि गएर त्यही ग्रेडियन्टलाई नै मैले कपी पेस्ट गराएर एभ्री प्रोफेसनलले गरिरहनु भएको छ भन्ने पार्टमा गएर चाहिँ मैले राखेँ होइन। अर इलोङ्गेट गराएको रहेछ यसैलाई। टेक्स्ट चाहिँ यहाँसम्म भयो अनि यो चाहिँ यतासम्म राखेँ। कतासम्म भन्दाखेरि यो प्रोफेसनल भनेर जतासम्म भन्नुहुन्छ म्यामले त्यतासम्म चाहिँ मैले यसलाई यो ब्याकग्राउन्डलाई चाहिँ मैले इलोङ्गेट गरेको रहेछु होइन, तानेको रहेछु भन्नु खोजेको। सो प्रोफेसनल्स भनेर चाहिँ यसरी आएको छ। अब मैले हल्का यसमा चेन्जेस गराएको छु होइन। यो प्रोफेसनलको सट्टा मैले मान्छेको सट्टा चाहिँ क्यारेक्टर एउटा भेक्टर क्यारेक्टर राखेको छु होइन। अन्त यसरी गर्दा पनि नो प्रब्लम, जस्ट मलाई चाहिँ क्यारेक्टर कन्सिस्टेन्सी होस् भनेर चाहिँ मैले एउटा क्यारेक्टर चाहिँ यसरी मैले युज गराएर यसरी रिप्लेस मात्र गराइदिनु भए पनि पुग्यो क्या अब होइन। यसरी रिप्लेस मात्र गराइदिनु भयो भने त्यसको सट्टामा अब यसरी आउँछ अनि तपाईँले यसको साइजेसहरू मिलाउन सक्नुभयो। अब अर्को एउटा चेन्जेस मैले के गरेको छु भन्दाखेरि प्रोफेसनल भनेर त गरेँ होइन, तर मैले ग्रेडियन्ट हटाएर यसलाई चाहिँ मैले टेक्स्टसम्म मात्र राखेँ होइन। टेक्स्ट हाम्रो यहाँ छ, ठ्याक्कै यो अटो स्न्यापिङ भयो भने चाहिँ यस्तो लाइनले गाइड गरिदिन्छ क्या। सो यतासम्म गरेँ अनि प्रोफेसनल भनेर भन्दाखेरि एउटा ब्याकग्राउन्ड लिएँ मैले होइन। ब्याकग्राउन्ड पनि साँच्चै मैले पठाएको छैन होला, म पठाउँछु होइन, त्यो ड्राइभमा राखिदिन्छु। म खोजिहाल्छु। यो ब्याकग्राउन्ड मैले यति यही दिँदा पनि भयो। इम्पोर्ट गराएँ, यसलाई टक्क यहाँनिर राख्नु पर्यो होइन। मैले सिन्स ब्याकग्राउन्ड हो, मैले तलपट्टि लगेर यसरी यसलाई राखिदिएँ। कहाँनिर राख्नु पऱ्यो भन्दाखेरि जताबाट चाहिँ हाम्रो प्रोफेसनल भन्नुभएको छ त्यहाँनिर राख्नु पऱ्यो। सो प्रोफेसनल भनेर यहाँ छ भनेपछि मैले यो व्हाइटलाई मैले राइट गरिदिन्छु। ए यतैबाट रहेछ ल, कहाँसम्म भन्दाखेरि प्रोफेसनल भनेर यतासम्म छ, मैले यतासम्म यसरी यसलाई इलोङ्गेट गरिदिन्छु है। यो अलिकति गाजाङ मुजुङ भएन, म फेरि एकचोटि भन्छु होइन। सो भिडियो इम्पोर्ट गरिसकेपछि पहिला सुरुमा मैले टेक्स्टहरू लेखेँ। टेक्स्टको लागि सबसे मुनि त होइन, जे होस् यता ल्याएर मैले राखिदिन्छु। यता 7 भनेर राखेँ। मिस्टेकलाई मैले लेयर्सहरू पनि मिलाउनुपर्छ, फेरि पछि कन्फ्युजन हुन्छ है। 7 भनेर यता राखेँ अनि यो लेयर्सलाई मैले यतातिर गएर राखेँ। सो 7 मिस्टेक्स भन्दा ठिक छैन। यसको ब्याकग्राउन्ड यो 7 मिस्टेक्स भनेको ब्याकग्राउन्ड यो भयो जुन हाम्रो ग्रेडियन्ट हो। अबको नयाँ ब्याकग्राउन्ड चाहिँ मेरो यस्तो छ होइन। अब यसमा यहाँ माथि इमेज मैले राखेको थिएँ, यो माथि आउनुको रिजन चाहिँ यहाँनिर धेरै लेयर भएर है, म यतैनिर लगेर राखिदिन्छु। यहाँनिर आउँदाखेरि ठ्याक्कै यो टेक्स्टको माथिपट्टि राख्छु यतातिर है। सो एउटा इमेज मैले इम्पोर्ट गरेको मात्र हो होइन। यसरी यहाँनिर ब्याकग्राउन्ड राखिसकेपछि अहिले यो पछाडिको केही पनि नहेर्नु, जस्ट यताको मात्रै हेर्नु है। यतिसम्म राखेर अनि यसलाई मैले यतानिर राख्छु। ल, अब जुन एभ्री प्रोफेसनलले भनेर भन्दाखेरि प्रोफेसनल यहाँनिर यसरी आयो होइन। त्यसपछि गएर एकचोटि ब्याकग्राउन्ड पनि हेरौँ कस्तो खालको छ। रेड आइरहेको छ, मलाई यो रेड यो छैन, अलिकति मैले यसलाई स्केल गराएँ। यताबाट गर्दा पनि भयो अथवा यसरी हाम्रो 100सम्म भइरहेको थियो स्केल, अनि मैले 150सम्म गरेर दिन्छु ल है। सो that त्यो जुन त्यो ब्याकग्राउन्डको यस्तो थियो नि रेड रेडवाला सर्कल हो, त्यसलाई चाहिँ मैले हटाइदिएको, त्यही भएर है। तपाईँले सिधै यो व्हाइट ब्याकग्राउन्ड पनि लिन सक्नुभयो, मसँग अभाइलेबल यही थियो, त्यही भएर मैले यही नै लिएँ है। अब मैले प्रोफेसनल भनेर भन्दाखेरि एउटा एनिमेसन ल्याइदिने, which is like slide up भनेर है। स्लाइड अप भनेर यसरी मैले ल्याइदिएँ। त्यसपछि गएर आउट एनिमेसनमा गएर मैले फेड आउट राखिदिइहाल्छु होइन। एनिमेसन यसमा इन, यसमा चाहिँ इन फेड इन गरौँ, अनि चाहिँ फेड आउट गरौँ होइन। सो ब्याकग्राउन्डको एनिमेसनमा चाहिँ मैले फेड इन फेड आउट गरेँ। यो प्रोफेसनल भन्नेवालामा चाहिँ स्लाइड अप गराएँ पहिला, अनि लास्टमा फेड आउट गराएँ होइन। ल, अब जुन एभ्री प्रोफेसनलले गरिरहनु भएको छ 2026मा भनेर भन्नु भएको छ होइन। अब एउटा एलिमेन्ट चाहिँ म अर्को थप्छु, इम्पोर्टमा गएर एउटा यो येल्लो ब्याकग्राउन्ड इमेज हो बेसिकली है। यसलाई गएर यतानिर ठ्याक्कै यसको माथिपट्टि तलपट्टि गएर राखिदिन्छु। अनि अब मार्क्समा गएर एड मार्क्स गरौँ अनि सर्कल लगाइदिउँ होइन। सो सर्कल मार्क्स मात्र गराएको हो मैले, जस्ट यसलाई एउटा पछाडिपट्टि यसरी राख्नको लागि होइन। अनि यसलाई पनि एनिमेसन इनमा गयो भने फेड नै गर्ने, आउटमा गएर फेड आउटै गरौँ होइन, किनभने यो स्मुदर भइरहेको छ, त्यही भएर यसरी गरौँ होइन। अब यो जुन फेड आउट छ त्यो फेड आउट पार्टलाई चाहिँ म 0 पोइन्ट, यो फेड इन भयो, फेड आउटलाई चाहिँ म 0.2 मात्र राख्छु होइन, सो that धेरै बेरसम्म त्यो नबसोस् भनेर होइन। जस्तै यहाँनिर हेर्नुहोस्, अब झ्यापै जान्छ नि त, हो त्यही भएर मैले गरेँ। सो यसमा पनि 2 सेकेन्ड्स मात्र राख्छु। सो फेड आउट फेड इन गर्दाखेरि चाहिँ बिस्तारै आयो होइन, फेड आउट गर्दाखेरि चाहिँ यसरी झ्यापै जान्छ होइन। त्यो बिस्तारै गयो भने चाहिँ म्यामको फेसमा नि त्यो येल्लो पार्ट अलिकति बिस्तारै जाने भयो होइन। सो त्यही भएर देखिने भयो होइन, त्यही भएर मैले 2 सेकेन्ड मात्रै लिएँ। त तपाईँले यतानिर एनिमेसनमा आएर ड्युरेसन कन्ट्रोल गर्न मिल्छ भनेर मैले भनेको छु होइन। ल, सो अहिलेसम्म मैले पहिला सुरु भिडियो लिएँ, अनि यो ग्रेडियन्ट पार्ट राखेँ, टेक्स्ट राखेँ, त्यसपछि गएर प्रोफेसनल भनेर ब्याकग्राउन्ड एउटा मैले चेन्ज गराएँ होइन, भन्न खोजेको अर्को एउटा ब्याकग्राउन्ड एड गरेँ, त्यसपछि गएर माथिपट्टि प्रोफेसनल भनेर यो एउटा एलिमेन्ट लिएँ। यसको मैले अलरेडी नै ब्याकग्राउन्ड रिमुभ गरिरहेको छु। I think मैले तपाईँहरूलाई ब्याकग्राउन्ड रिमुभ गरेकै एलिमेन्ट सेयर गरेको छु। अनि त्यसपछि गएर यो एउटा एलिमेन्ट येल्लो किन लिनुभएको भनेर भन्नुहुन्छ भने यो एउटा हाम्रो केडीमाईको लागि एउटा त्यो हाम्रो चाहिँ येल्लो, ग्रिन अनि रेड I think है। सो तिनवटा एउटा सर्कलको चाहिँ एलिमेन्ट्सहरू छ, त्यो एउटा एलिमेन्ट चाहिँ मैले लिएको होइन, त्यो राम्रो पनि देखाउनको लागि अनि प्लस हाम्रो ब्रान्ड एलिमेन्ट्स होस् भनेर पनि होइन। सो तपाईँले डिजाइनहरूमा हेर्नुहुन्छ भने त्यो सर्कलहरू युज भइरहेको हुन्छ, सो त्यही भएर लिएको मैले, लिनैपर्छ भन्ने होइन। यसरी मैले लिएँ। सो एभ्री प्रोफेसनलले 2026मा भनेर भन्दैछ है, प्रोफेसनलले ए यतातिर 2026मा भनेर भनिरहनु भएको छ। सो म टेक्स्टमा जान्छु अनि टेक्स्टलाई यसलाई चाहिँ माथिपट्टि राख्नु पर्यो, किन भन्दाखेरि यता राखे पनि भयो है। तर तपाईँले टेक्स्ट यतातिर लेख्नुभयो भने चाहिँ, अनि मैले टेक्स्ट यतानिर राखेको भएको भए चाहिँ के हुन्थ्यो त, यो टेक्स्ट यसले छेकिदिन्थ्यो है। त्यो भएर अहिलेको लागि त मैले 2026 यता लेख्न गइरहेको छु, त्यो भएर प्रब्लम भएन। तर इफ तपाईँले चाहिँ पछाडिपट्टि क्या एलिमेन्टको पछाडिपट्टि राख्दै हुनुहुन्थ्यो भने चाहिँ त्यसले छेकिदिन्थ्यो है। त्योभन्दा बेटर चाहिँ तपाईँले माथिपट्टि राख्दा पनि हुन्छ। सो 2026 भनेर लेखेँ, अनि यसमा चाहिँ टेक्स्टको चाहिँ ब्ल्याक गरिदिएँ अलिक देखिनको लागि है। त्यसपछि गएर सिधै इफेक्ट्समा गएर म चाहिँ एउटा इफेक्ट चुज गरिदिन्छु। यतापट्टि तपाईँलाई जुन मनपर्छ त्यही, तर फ्री भर्जनमा। मसँग त पुरो छ, त्यो भएर मैले यही लिइदिएँ। मैले चाहिँ भइभरको यो इन्क्लुड गर्न खोजेको छु होइन। तपाईँहरूले यो सबै यतै गएर गर्नुपर्छ भन्ने छैन, तर मलाई चाहिँ सिकाउनको लागि सबै इन्क्लुड भएको सिकाउँदाखेरि चाहिँ अलि बढी सिकिन्छ नि त है। सबै इन्क्लुड भयो भने चाहिँ तपाईँहरूलाई आउनु भएको भएर चाहिँ मैले यसरी इफेक्ट्सहरूदेखि लिएर सबै गरिरहेको छु है। त्यही भएर ल 2026 भनेर म यो लिइदिन्छु। अनि यसको फन्ट चाहिँ मैले ब्रान्ड फन्ट राख्नु पऱ्यो, यो म स्टार्ट भन्नेवाले लिइदिन्छु होइन। सो 2026मा भन्दाखेरि एउटा यसमा पनि एनिमेसन राख्थ्यौँ, कुन एनिमेसन राखौँ है, कुनवाला राख्नु त अब योवाला राख्दा पनि भयो है। 2026 भनेर लाइक पनि ठिक छ, अलिकति टाइमिङ बढाउनु ठिक छ, यो लिन्छु है। अनि त्यसपछि गएर लास्टमा अब यो जनि प्रोफेसनलले 2026मा गरिरहनु भएको छ भन्नेसम्म मात्रै मलाई टेक्स्ट चाहिने हो, त्यही भएर मैले यसलाई पनि घटाएर यतिसम्म राखिदिएँ। अनि एनिमेसनमा आउट एनिमेसनमा मैले फेड आउट भनेर लिन सकेँ, किनभने सबै बिलाउँछ अनि टेक्स्ट मात्रै त्यहाँनिर बसिरहँदाखेरि त नराम्रो देख्छ, त्यही भएर फेड आउटवाला एनिमेसन दिएँ होइन। सो अब यसरी हुने भयो। त्यसपछि गर्दै हुनुहुन्छ, यो त सेम नै छ, because they are using AI in wrong way भनेर यतिसम्म हामीले गरिसकेको थियौँ। त्यसपछि गएर एउटा ट्रान्जिसन राखेको थियौँ है। त्यसपछि गएर मिस्टेक नम्बर 1 भनेर गरेको थियो, यो पनि हामीले गरिसकेको छौँ होइन, मैले रिपिट गरिनँ, भिडियोमा छ, गरेर हेर्नु होला। जस्ट यही ग्रेडियन्टलाई मैले कपी गरेर पेस्ट गरेर यतानिर राखेको थिएँ। मिस्टेक नम्बर 1 भनेर भन्दाखेरि होइन, मिस्टेक नम्बर 1 के थियो त हाम्रो, using AI without knowing how to prompt properly भनेर भनेको छ। सो त्यसमा चाहिँ अब मैले टेक्स्ट मिस्टेक नम्बर 1 भनेर जहाँ छ दुइटालाई पनि तल दुइटालाई यसरी चुज गरेर राख्न चाहिँ मिल्यो है। मिस्टेक नम्बर 1 भनेर यतासम्म छ, अनि यहाँ त इन एनिमेसन आउट एनिमेसन दुवै अप्लाई छ। यसमा चाहिँ गएर मैले एनिमेसन आउट एनिमेसन दिएँ, which is हाम्रो फेड आउट। ल अब मैले के गर्छु भन्दाखेरि यता आएर चाहिँ यो जुन मैले नयाँ ब्याकग्राउन्ड एड गरेको थिएँ यो अब मैले यसमा सबै मिलाइसकेको छु, त्यही भएर भन्न खोजेको त स्केल अपहरू एनिमेसन्सहरू सबै दिइसकेको छु, त्यही भएर म यसैलाई कपी गरेर यतानिर पेस्ट गरिदिन्छु होइन। तपाईँले यो व्हाइट लाइन जहाँनिर राख्नुहुन्छ त्यसकै पछाडिबाट एलिमेन्ट्सहरू चाहिँ एड हुन्छ भनेर भनिरहेको छु है मैले। सो कपी गर्नको लागि जस्ट तपाईँले कन्ट्रोल सी अनि कन्ट्रोल भी गरिदिनु भयो हुन्छ। सेलेक्ट गर्नु पऱ्यो भने यहाँ चाहिँ फेरि यसरी सिफ्ट थिचेर यसरी सेलेक्ट गर्दाखेरि चाहिँ भइरहेको छैन होइन, हुँदैन। सो त्यो बेलामा चाहिँ हजुरले यसरी नै चुज गर्नुपर्ने हुन्छ है। सो कर्सरलाई यस्तो गर्नु अनि यसरी चुज गराउन सक्नुहुन्छ एलिमेन्ट्सहरूलाई, मल्टिपल एलिमेन्ट्सहरूलाई चुज गर्नु पऱ्यो भने चाहिँ है। ल मिस्टेक नम्बर 1 भएछ। त्यसपछि गएर अब यो जुन इमेज छ यसलाई पनि तल लगेर यतातिर राखिदिएँ, यतानिर राखिदिउँ होइन। सो इमेज यता राखिदिउँ।
अनि यो व्हाइट के अरे येल्लोवाला पार्टलाई पनि म यता लगेर राखिदिन्छु होइन। सो सबैको आफ्नो एउटा लेयर बनाऊँ। सो इमेजेसहरू मैले यता राखेँ, टेक्स्टहरू मैले यता राखेँ, ब्याकग्राउन्डहरू मैले यता राखेँ, मेन भिडियो त मेन भिडियो भइहाल्यो होइन। के छ हाम्रो, ल यसलाई मैले अब हटाइदिनु पऱ्यो। यसको सट्टामा चाहिँ मैले using AI without knowing how to prompt properly भनेको छ। सो इम्पोर्ट गर्छु, एउटा मैले बनाइरहेको छु त्यो वाला चाहिँ यो ड्र्याग एन्ड ड्रप गरेर सानो गरिदिउँ। 2 सेकेन्डको मात्रै लिन्छु एनिमेसन। ल यो भिडियो हो। अब यसलाई चाहिँ तपाईँले चाहिँ यो चाहिँ प्रो भर्जनमा हुन्छ होइन, ब्याकग्राउन्ड रिमुभ गर्ने फिचर, भिडियोलाई ब्याकग्राउन्ड रिमुभ गर्ने चाहिँ प्रो भर्जनमा हुन्छ होइन। तपाईँले इमेजमा ब्याकग्राउन्ड रिमुभ गर्नु पऱ्यो भने त रिमुभ डट बिजीमा गएर गर्ने भनेर मैले भनिसकेको छु होइन। इफ तपाईँसँग प्रो भर्जन छ भने चाहिँ हजुरले यसरी यो भिडियोको यो सेतो पार्टलाई चाहिँ मैले डिलिट गर्नु छ नि त ब्याकग्राउन्ड। सो के गर्न सकिन्छ भन्दाखेरि भिडियोमा जाने, यसलाई क्लिक गर्ने अनि भिडियो सेटिङ्समा आउने, बेसिकमा छु अहिले। सो रिमुभ बिजीमा भनेर क्लिक गर्ने अनि क्रोमा की भनेर चुज गर्न सक्नुहुन्छ। यो चाहिँ फेरि फ्री हो है, अटो रिमुभल भनेर पनि गर्न सक्नुहुन्छ होइन। अब यसले चाहिँ कहिलेकाहीँ यो मान्छे पुरै नै हटाइदिन्छ, कहिलेकाहीँ सब्जेक्टहरू चुज होइन, सब्जेक्ट चुज गरेर सबै नै हटाइदियो होइन। सो त्यो बेलामा चाहिँ हजुरले यो फ्री भर्जनवाला चाहिँ युज गर्न सक्नुभयो, अथवा कस्टम रिमुभल भनेर तपाईँले यसरी कुन चाहिँ अब एलिमेन्ट चाहिँ तपाईँले राख्ने हो त है, राख्ने पार्टलाई चाहिँ तपाईँले सेलेक्ट गर्नु पर्यो, राख्ने पार्टलाई चाहिँ सेलेक्ट गर्नु पर्यो अनि अप्लाई गर्नुभयो भने यसरी ब्याकग्राउन्ड हट्छ होइन। यो चाहिँ फेरि पेड भर्जन हो। If like free चलाउने हो भने चाहिँ हामीले क्रोमा की युज गर्न सक्यौँ, तर क्रोमा की युज गर्दा पनि के हुन्छ भन्दाखेरि एकचोटि ब्याकग्राउन्ड नभएको यसमा होइन। सो यसमा अब जस्तै मैले क्रोमा की युज गरेँ भने सबै ब्याकग्राउन्ड के यो रिमुभ गर्ने टुल नै हो है। यो अटो रिमुभलले चाहिँ सब्जेक्ट आफै चुज गराएर आफै डिटेक्ट गरेर चाहिँ के अरे ब्याकग्राउन्ड रिमुभ गरिदिन्छ होइन। जस्तै अहिले इक्जाम्पलको लागि मैले यसलाई हटाइदिउँ, म्यामकै भिडियोमा अटो रिमुभल गर्छु होइन। ल सो सब्जेक्टलाई उसले चुज गरेर अरू ब्याकग्राउन्डहरू हटाइदियो होइन। अब यो केसमा उसले सब्जेक्ट चिनिरहेको छ, ठिक छ होइन। यसमा अब टेबलहरू गइरहेछ हो, यो चाहिँ हामीले अटो रिमुभलमा चाहिँ मिलाउन सक्दैनौँ होइन। टेबलहरू पनि मलाई चाहिँ टेबल पनि चाहिएको थियो, म्याम पनि चाहिएको थियो, अरू बरु मैले रिमुभ गरे पनि गर्छु भनेर भन्दाखेरि चाहिँ बरु अटो रिमुभलबाट चाहिँ उसले आफैले डिटेक्ट गरेर गरिदिने हो। तर तपाईँले यदि आफूलाई कुन कुन एलिमेन्ट चाहिएको छ भनेर चुज गर्नुहुन्छ भने चाहिँ हामी अटो रिमुभल भन्ने अप्सन चुज गर्थ्यौँ। अनि यसमा छ smart brush, smart eraser, brush र इरेजर भनेर होइन। सो स्मार्ट ब्रस चुज गर्नुभयो भने चाहिँ तपाईँले जस्ट यति मात्र कोरिदियो भने पनि उसले आफै डिटेक्ट गरिदिन्छ कि कुन कुन पार्ट चाहिँ राख्ने हो भनेर होइन। सपोज यो माइकहरू लियो, यो ल्यापटप लियो, यो ठिक छ, टेबल पनि मलाई लिने हो भने वान स्वाइप मात्र तपाईँले गर्नु पऱ्यो यसरी। अब अलिअलि डिटेक्ट नगरेकोलाई चाहिँ आफूले पेन्ट गरिदिनु अनि यस्तो गरेर तपाईँले अप्लाई गरिदिनु भयो भने यसरी ब्याकग्राउन्ड रिमुभ हुन्छ होइन। If like यो पनि प्रो भर्जनमा हो, सो अब तपाईँले यो पनि युज गर्न मिल्दैन भने चाहिँ हामीले चाहिँ अर्को भनेको चाहिँ क्रोमा की युज गर्न मिल्यो होइन। तर यसमा चाहिँ क्रोमा कीको बेफाइदा चाहिँ के हो भन्दाखेरि एउटा कलर पिक गर्नुपर्छ। अनि जस्तै मैले रेड कलर भनेर गरेँ भने अब यो फोटोमा जति पनि रेडको सेड्सहरू टिन्टहरू थियो त्यो सबैलाई हटाइदिन्छ होइन। अब जस्तै मैले ब्राउन गरेँ भने अब ब्राउन जति पनि यो इमेजमा ब्राउन कलर थियो त्यो सबै नै हटाइदिन्छ कि हो। सो ब्याकग्राउन्डमा एउटा सलिड कलर छ which is different than the subject हो भने चाहिँ तपाईँले क्रोमा की युज गर्न मिल्यो होइन, नत्र मिलेन। अब यो केसमा यो त म्यामको भिडियोमा भयो होइन, यसलाई मैले अन्डु गरिदिएँ। अब यो केसमा ब्याकग्राउन्ड व्हाइट छ अनि यो मान्छेको टाई पनि सर्टहरू पनि व्हाइट छ होइन। सो मैले यसरी यो क्रोमा की जस्ट तपाईँले अन मात्र गरिदिनु भयो भने आफै यहाँनिर आइहाल्छ चुज गर्ने अप्सन। यसरी मैले गरिदिएँ भने व्हाइट पार्टहरू सबै उसले लगिरहेको छ होइन। तर एउटा फाइदा भनेको चाहिँ मैले ब्याकग्राउन्ड, मेरो ब्याकग्राउन्ड पनि अहिले व्हाइट नै छ नि त, त्यही भएर यहाँनिर चाहिँ त्यस्तो देखिँदैन क्या होइन। सो यसको चाहिँ मैले यो फाइदा लिएर मैले यो क्रोमा कीहरू युज गरिरहेको छु होइन। इफ तपाईँले भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्ने हो भने चाहिँ अर्को एउटा राम्रो टुल छ, which is इन्स्टाग्रामकै आफ्नो टुल हो, एडिट्स भनेर होइन। त्यहाँनिर गएर तपाईँले कटआउट भन्ने, जस्तै मैले यहाँनिर रिमुभ बिजी गरिरहेको छु, त्यहाँनिर चाहिँ कटआउट भन्ने अप्सन हुन्छ। अनि तपाईँले आफैले म्यानुअली सेलेक्ट गर्न पाउनुहुन्छ यो एलिमेन्ट। जस्तै अघि मैले म्यामको मा सेलेक्ट गरेको थिएँ नि, यो ल्यापटप, यो टेबल मैले सेलेक्ट गर्ने भनेर तपाईँले म्यानुअली सेलेक्ट गर्न पाउनुहुन्छ। उसले अटो डिटेक्ट पनि गरिदिन्छ, तपाईँले म्यानुअल सेलेक्ट गर्छु भनेर गर्नु पनि पाइन्छ। हो, त्यो चाहिँ फ्री हो होइन। त्यसमा गएर तपाईँले डाउनलोड गरेर अनि यता आएर राखेर एडिट गर्न सक्नुभयो। अरू एडिट एप्समा पनि एडिट गर्न सक्नुभयो। वान्स तपाईँले क्यापकट पढिसक्नु भएपछि सिमिलर छ एडिट्समा, म पछि एडिट्स खोलेर पनि यसरी यसरी गर्ने हो भनेर म देखाउँछु। पहिला सुरु यो क्यापकट पढौँ होइन। त्यो चाहिँ फ्री भर्जन हो कि है। सो त्यसमा तपाईँले अब एड्सहरू पनि हेर्नु परेन। 1080 पिएसमा पनि तपाईँको 1080 रेजुलेसनमा पनि तपाईँको डाउनलोड भइरहेको हुन्छ। कटआउट्सहरू पनि युज गर्न मिल्छ। प्लस सबै फिचर्सहरू, सबै एनिमेसन्सहरू, इफेक्ट्सहरू सबै फ्री छ है त्यहाँनिर चाहिँ, त्यो पनि हेरौँ ल। सो मैले यता गरेँ अनि यो जुन यो भेक्टर ऊ आइरहेको छ त्यसलाई चाहिँ मैले कप गरिदिन्छु। कप गर्दै भइहाल्यो होइन। ल, के भनिरहेको थिएँ, professional knowing a not knowing how to use AI properly कि समथिङ त्यस्तै छ होइन। सो यो भिडियो पनि यतिसम्म छ। अनि यो भिडियोमा पनि ठ्याक्कै यहाँबाट यसरी पपअप आइरहेको छ, ठ्याक्कै यहाँबाट पपअप आइरहेको छ। सो त्यही भएर म यो अगाडिको पार्टलाई चाहिँ काटिदिन्छु अनि यसलाई अगाडि यसरी सारिदिन्छु है। सो हाम्रो भिडियो सुरु हुँदाखेरि चाहिँ है यसरी मैले यतिसम्म चाहिँ मलाई भिडियो चाहिएको छ होइन। सो मैले काटिदिएँ, अरू यसरी ड्र्याग पनि गर्नु मिल्यो। ब्याकग्राउन्डको कहाँ देखिरहेको छ व्हाइट। सो यो भयो। यसमा अब यो किन एलिमेन्ट यहाँ देखिरहेको छ भनेर भन्नुहुन्छ भने यहाँनिर मैले एनिमेसन युज गरिरहेको छु। सो यो बिस्तारै ब्याकग्राउन्ड बिस्तारै आइरहेको छ, तर यहाँनिर त यो अलरेडी एलिमेन्ट छ नि त, त्यही भएर यसरी आइरहेको भइरहेको हो। यतानिर आउँदै गर्दाखेरि ब्याकग्राउन्ड पनि आइसक्छ अनि त्यही भएर यहाँनिर यसरी देखिरहेको हो। यसलाई पनि मैले त्यही भएर एनिमेसन दिन जरुरी छ, फेरि नै दिन्छु सो that एकैचोटि होस् होइन। ल अब यसरी आउँछ होइन। सो युजिङ एआई प्रपरली भनेर यसरी गरेँ होइन। यसलाई एक स्टेप माथि राखेर मैले यसैलाई कपी गरेँ, पेस्ट गरेँ, अरू केही गर्नु परेन। मार्क्स माथि थियो बेसिक, किन भन्दाखेरि यो मास्किङको लिँदा रहेछ। यतातिर मैले राखिदिन सकेँ। यो चाहिँ हजुरको चोइस हो है। यो चाहिँ अब के भन्ने, मैले ठ्याक्कै यसकै लागि राखेँ भनेर चाहिँ यसको लाइक प्रपर डेफिनेसन चाहिँ छैन होइन। अब बेसिकली अब इन्हान्स गर्नको लागि भिडियो एडिटिङ होइन, राम्रो बनाउनको लागि भनेर बुझ्दा भयो, अथवा एलिमेन्ट राखेको भनेर बुझ्दा भयो होइन। ल, सो यति भयो। अनि मिस्टेक सबैले गर्नुहुन्छ भन्ने बेलामा चाहिँ केही पनि भएको छैन। सो मेरो चाहिँ यतिसम्म रहेछ। मैले यतानिर अघि एनिमेसन राखेको छैन भने आउट एनिमेसन यता राख्थ्यौँ, फेड आउट भनेर। ल, सो यो पार्ट सक्यो। अहिलेसम्म हामीले यति गऱ्यौँ है। सो 7 मिस्टेक्स अनि अलिक प्रोफेसनल पछाडि गरिरहनु भएको छ भन्यो। अनि त्यसपछि गएर एआई रङ समथिङ के छ। अनि मिस्टेक नम्बर 1 प्रोफेसनलले प्रम्पटिङ बिना नै यो गरिरहनु भएको छ भन्यो। अनि ब्लन्डर मिस्टेक भन्यो। अनि अब मिस्टेक नम्बर 2 मा आएँ है। सो यो पनि गरिसकेका छौँ। टेक्स्टलाई यतानिर मिस्टेक नम्बर 2 भनेपछि अब मैले गर्दाखेरि त म खासै त्यस्तो मलाई चाहिँ त्यस्तो फरक पर्दैन होइन, तर अहिले देखाउनको लागि चाहिँ मैले सबै लेयरहरू सकेसम्म उ गर्न खोजेको छु है, मिलाउन खोजेको छु। सो टेक्स्टको लेयर मैले सबै टेक्स्टको लेयर यता राखेको छु, ब्याकग्राउन्डको लेयर चाहिँ मैले सबै ब्याकग्राउन्डलाई यता राखेको छु। अब यो जति पनि इमेज छ म यसरी माथि माथि लगेर राख्दै गर्छु है। मिस्टेक नम्बर 2 भनेर copy pasting prompt from anywhere and everywhere भनेको छ। अब यसमा मैले फुल ब्याकग्राउन्ड लिन्छु, त्यही भएर यो ग्रेडियन्ट मलाई यतिसम्म मात्र चाहियो अनि आउट एनिमेसन फेड चाहियो नम्बर 2 है। ल अब यो ब्याकग्राउन्ड मलाई फेरि चाहियो, कपी पेस्ट यता ब्याकग्राउन्डहरू सबै एकै ठाउँमा। त्यसपछि यो वाला थियो हामीले राखेको, ल तल लगेर इमेजहरू यो लाइनमा थियो। ल अब यसको सट्टामा मैले चाहिँ एउटा भिडियो लिन्छु। यो भिडियोहरू चाहिँ मैले एआई युज गरेर बनाएको है, जुन यो मान्छेले टाइप गरिरहेको थियो, अनि यो जुन एनिमेसन छ यो पनि मैले एआई युज गरेर बनाएको हो आफूले, अनि तपाईँले पाउनु हुँदैन। अर्को ठाउँमा राखेँ। सो कपी पेस्टिङ यो भनेर यसरी आउँछ। पहिला सुरुमा यसलाई एनिमेसन राख्थ्यौँ, यसमा त अलरेडी एनिमेसन छ, त्यही भएर मैले कपी पेस्ट गरिरहेको सजिलो हुन्छ भनेर होइन। ल राखेँ। अनि त्यसपछि copy pasting prompt from anywhere and everywhere भन्दाखेरि यो एनिमेसन चाहिँ अलिक स्लो छ, तर मैले यसलाई चाहिँ स्पिड अप गराइदिन पाएँ होइन। सो भिडियोमा माथिपट्टि स्पिड भनेर छ, अब मलाई कतिसम्म चाहिएको पहिला सुरु एभ्रिवेयर भनेर म्यामले यतिसम्म भनिरहनु भएको छ, ठ्याक्कै यतिसम्म। मैले कसरी प्रिसाइसली यसरी म्यामले यतासम्म बोलिरहनु भएको छ भनेर भन्न सकेँ भन्दाखेरि एउटा त त्यो अब बानी भइसकेको हुन्छ होइन, अर्को चाहिँ तलपट्टि यहाँनिर साउन्ड वेभ्सहरू अडियो वेभ्सहरू हुन्छ क्या। साइलेन्ट पार्टमा कहिले पनि यहाँनिर अडियो वेभ्सहरू हुँदैन होइन। यो ठ्याक्कै यो पार्टमा चाहिँ बोली भोइस हुन्छ क्या बोलिरहेको, जुन यो लाइनहरू देखिरहनु भएको छ यस्तो यहाँनिर हो, त्यो अडियो वेभ चाहिँ ठ्याक्कै यहाँसम्म छ। सो एभ्रिवेयर एन्ड एभ्री के अरे फ्रम एनिवेयर एन्ड एभ्रिवेयर भनेर भनिरहनु भएको छ, अनि हल्का त्यसमा ग्याप हुन्छ अनि त्यसपछि फेरि बोल्न थाल्नुहुन्छ होइन। सो मैले अडियो वेभ हेरेर पनि ठ्याक्कै यहाँसम्म बोलिरहेको छ भनेर थाहा पाउन सक्छु है। ल अब यता गएर मैले के गर्छु भन्दाखेरि मलाई ठ्याक्कै यहाँसम्म हुने गरेर म स्पिडअप यसलाई गराइदिन्छु। सो पहिला यतिसम्म स्पिडअप गर्दा अझ भएन होइन, अझ मैले अझ स्पिडअप गराउनु पऱ्यो। कतिसम्म त यो धेरै गयो, यतिसम्म। ल 4.32x गर्दाखेरि ठ्याक्कै मैले जहाँसम्म राख्न खोजेको हो त्यहाँसम्म भइरहेको छ है। सो अब यस्तो हुन्छ होइन, ठिक छ। ल त्यस्तो एकदमै स्पिडअप भएको भए त मैले यो गर्दिनँ थिएँ होइन, एनिमेसनमा मिलाएर त्यसलाई नै म फास्ट गराउँथेँ, तर यतिको भइरहेको छ होइन, मिलिरहेको छ, त्यही भएर मैले स्पिडअपै गराइदिएर छोडिदिएँ होइन। ल यसमा कति ड्युरेसन छ हेरिहालौँ, 0.1 छ, यसलाई 0.2 चाहिँ राखौँ, यसमा पनि 2 छ अरे, त्यो पनि 2 चाहिँ राखौँ। सो that सँगै प्ले हुन्छ कि कपी पेस्टिङ हो भन्यो। अब यता आएर यसलाई पनि मास्क गराइदिन्छु। भिडियो सेक्सनमा आएर मास्किङ, एड मास्क, रेक्ट्याङ्गल, गर्नु पर्ला यसलाई। भनेर यसरी गरेँ। एनिमेसन आउट एनिमेसन फेड आउट गराएँ। अब अर्को भनेको चाहिँ के गरेको छु भन्दाखेरि यो त सबैमा राखेको छु, म सबैमा कन्सिस्टेन्ट होस् भनेर यसरी राखिदिन्छु है। यसको प्लेसमेन्टहरू चाहिँ तपाईँले मिलाएर कता ठिक लाग्छ या त भयो, म चाहिँ अलि यतातिर राखिदिन्छु यसरी है। ल, सो यतिसम्म। अनि अब फाइनल भनेको एउटा मैले स्याडो जस्तो एउटा क्रिएट गरेको छु, किनभने यो व्हाइट छ अनि व्हाइटमा यो ठ्याक्कै अलिक छुट्याउन गाह्रो भइरहेको छ। त्यही भएर मैले एक्स्ट्रा स्टेप चाहिँ के गरेँ भन्दाखेरि मिडियामा गएर लाइब्रेरी गएँ अनि ब्ल्याकवाला एउटा इमेज लिएँ। अब यो मलाई चाहिँ ठ्याक्कै ऊ पछाडि, यो भिडियो पछाडि ल्याउनु थियो, त्यही भएर मैले अर्को एउटा लेयर बनाएर यसलाई यतापट्टि लिएर आएँ है। अब यसलाई यतासम्म लगेँ, यतासम्म लगेँ अनि अगेन यसलाई पनि म भिडियोमा गएर मास्क गरेर एड मास्क रेक्ट्याङ्गल भयो है। यतानिर छ, यो कतासम्म भन्दाखेरि यतिसम्म तल गएर यतिसम्म अनि कर्भ गराइदिउँ थोरै, सिन्स मैले यता पनि कर्भ गराएको छु त्यही भएर नत्र पर्दैन थियो। यतिसम्म। अब स्याडो भनेपछि अब यो मास्क गरेपछि म केही गर्दिनँ, फेरि बेसिकमा गएर एडजस्ट गर्नु, कति एडजस्ट गराउनु त्यति म एडजस्ट गराउँछु। होइन, लास्टमा जान्छु, यतिसम्म गरौँ बेसिक अनि गरौँ होइन। अब यसको यो स्याडो मलाई यस्तो प्रोमिनेन्टली देखाउनु मन छैन होइन, त्यही भएर यसको पनि यो ठ्याक्कै लाइन कहाँसम्म छैन यसलाई मैले घटाइदिएँ। त्यसपछि गएर म ब्लेन्डमा आएँ, ब्लेन्डमा यो ओपेसिटीलाई चाहिँ त्यसरी घटाइदिन्छु। घटाइदिइसकेपछि स्याडो अब यतिको मलाई चाहिँ ठिक लाग्यो होइन। सो अब हेरौँ, यति त भयो। यसमा पनि हामीले एनिमेसन, इन एनिमेसन र आउट एनिमेसन राख्यौँ। यसमा पनि ड्युरेसन 2, यसमा पनि ड्युरेसन इन एनिमेसनको 2, कुनैमा 2 कुनैमा 5 राख्यो भने चाहिँ फेरि त्यही हो, कुनै अर्ली आउँछ कुनै ढिला आउँछ होइन। अब यसमा पनि 2 राख्यौँ, किनभने यहाँनिर आउट एनिमेसन पनि 2 ड्युरेसन 2 राखेको छ, 2 सेकेन्ड्स भन्न खोजेको है। यता पनि 2 राखिदिन्छु, सबैमा त्यही हुने गरी राखिदिनु। ल, यति भइसकेपछि अब एउटा टेक्स्ट पनि लेखाएको छु मैले, कन्ट्रोल यसलाई चाहिँ माथि राख्दिउँ, मिस्टेकवाला टेक्स्ट छुट्टै भयो, यो टेक्स्ट छुट्टै भयो नि त, त्यही भएर यतानिर राखौँ। अनि कपी पेस्टिङ, कपी म्यामले जे बोलिरहनु भएको छ त्यही लेखेको हो मैले, copy pasting prompt from every anywhere and everywhere, anywhere and everywhere भनेर मैले एउटा टेक्स्ट लेखेँ है, एभ्रिवेयर भनेर। अनि यसको फन्ट साइज हल्का सानो गरेर यता लगेर राखेँ। यसमा I think colour black देखेको छैन। अनि हाम्रो के गर्दा ठिक छ, गरिदिउँ, यसको फन्ट चेन्ज गरिदिउँ, चेन्ज गरेँ, अनि ठ्याक्कै यो बिचमा राख्नु पऱ्यो होइन। यसो लेख्दा पनि भयो। अघिकोमा चाहिँ मैले कन्ट्रोल सी कन्ट्रोल भी भनेर लेख्दा थिएँ होइन, सो सेम कुरा हो, कपी पेस्टिङ भनेर त्यो भनेको। ल, यसमा पनि अब हामीले एनिमेसन र आउट एनिमेसन दिनु पऱ्यो।
एनिमेसनमा चाहिँ हटाइदिन्छु। अनि यतासम्म। ल, सो यो पार्ट भयो, एभ्रिवेयर भयो, स्टिल अझै देखिरहेको छ है। ठिक छ। ल, यतिपछि के छ हाम्रो नम्बर 3, कुन एलएलएम के को लागि युज गर्ने भनेर जिरो नै भइरहेको छ। सो मिस्टेक नम्बर 3 भनेर यताबाट भन्दा चाहिँ 3 भनेर I think यतासम्म भन्नुभएको छ है। अरू वेजहरू मिस्टेक नम्बर 3 भनेर यतासम्म भन्नु भएको छ है। यतिसम्म मात्र लिउँ। मिस्टेक नम्बर 3 वाला टेक्स्ट यहाँ छ, यसलाई पनि तल लगेर टेक्स्टको ठाउँमा राख्छु है। यहाँनिर हामीले मिस्टेक्सहरूको टेक्स्टको लेयर हामीले बनाएर राखिरहेको थियौँ, त्यसमा लगेर राख्ने मिस्टेक नम्बर 3, मिस्टेक नम्बर 3 यसमा एनिमेसन ड्युरेसन गरौँ, यसको कम गरिदिउँ है। यसो त टाइम एकदमै थोरैको लागि छ, अनि त्यसमा पनि एनिमेसनले नै सबै टाइम खाइदियो भने यतिको भयो, पुगिहाल्यो है। त्यसपछि गएर आउट एनिमेसन पनि मिस्टेक नम्बर 3, कुन एलएलएमएस कुन केसमा युज गर्ने भनेर थाहा नहुनु भनेर भनिरहनु भएको छ। सो अब अगेन ब्याकग्राउन्ड लिन्छु, पेस्ट गरिदिन्छु। अब मिडियामा गएर मैले इम्पोर्ट गरिदिन्छु लोगोहरू, एआई लोगोजहरू। पनि छ, रिसर्च टुल्सहरू भयो। ल, सो फर्स्ट सुरुमा क्लड सबै एड गरेछु यहाँनिर। GPT पनि एड गर्छु त। अलरेडी मैले यता युज गरेको छु। ल, क्लड, GPT अनि ग्रोक, अनि त्यसपछि गएर ह्युजेन, अनि अर्को हामीसँग छ जेमिनाई। यति मात्र राख्दा हुन्छ। टेक्स्टको लेभलमा माथि बसोस् न, क्लियर के हुँदैन। ल, सो अब कुन भन्दाखेरि पहिला सुरुमा यिनीहरूको साइज सानो बनाएर राखौँ। सबैमा हामीले एनिमेसन्सहरू दिने है। माथि दियो। सो फर्स्टमा क्लड भनेर छ। फर्स्टमा पहिला क्लडै पनि फरक परेन। अर्डर अब यही हुनुपर्छ भन्ने छैन। त्यसपछि गएर च्याट जिपिटी, यहाँ जे अर्डर छ त्यही हेरौँ न त। क्रक हो। भनेर राखेँ। अब सबलाई चाहिँ म की फ्रेम्सहरू युज गरेर अब एनिमेट गर्छु। पहिला सुरुमा क्लडलाई गरौँ होइन, चारवटालाई अलिकति साइडमा राख्दिउँ ल। पहिला सुरुमा क्लडलाई चाहिँ पहिला मास्किङ गरिदिउँ है। यो स्टेप तपाईँले गरिरहनु परेन, जस्ट म क्विकली गरिजान्छु। सो क्लड भनेर यतातिर आओस्। ल, सो की फ्रेम युज गर्न लागिरहेको छु म होइन। की फ्रेम भनेको के हो भन्दाखेरि तपाईँले कस्टम एनिमेसन्सहरू दिनको लागि की फ्रेम्सहरू युज गर्नुहुन्छ होइन। जस्तै तपाईँलाई केही कुराहरू अब यतादेखि यता ल्याउनु छ अथवा लाइक फेड इन गराउनु छ, ठुलो बनाउनु छ, जुम आउट गर्नु छ भने त्यस्तै खालको एनिमेसन पाए एनिमेसन राख्नु। If animation पाएन भने चाहिँ हजुरले आफ्नो एउटा कस्टम एनिमेसनको लागि की फ्रेम्सहरू युज गर्न सक्नुहुन्छ होइन। जस्तै मैले यहाँनिर यति एनिमेसन भइसकेपछि चाहिँ यो चाहिँ मेरो स्टार्टिङ पोइन्ट भयो। जुन यहाँनिर डायमन्ड जस्तो बटन देखिरहनु भएको छ यसलाई चाहिँ हामी की फ्रेम्स भनेर भन्छौँ होइन। स्केलको लागि की फ्रेम यता छ, ट्रान्सफर्मको लागि यता छ, रोटेटको लागि यता छ, पर्फर्मेन्सको लागि यता छ। म चाहिँ युजली यो ट्रान्सफर्म भनेर गरेर पुरै एकैचोटि दिइदिन्छु, सो that मैले अब जुम गरे पनि पोजिसन चेन्ज गरे पनि सबै एकैचोटि होस् भनेर होइन। यो यसरी चाहिँ मास्किङको अप्सन आएको छ, मैले मास्कमा गएर फेरि बेसिकमा जानुपर्छ है। यो के यस्तो इस्युज छ। सो सुरुमा चाहिँ मेरो क्लड भनेर यसरी लोगो बिचमा आउँछ, अनि यतातिर धेरै टाढा होइन, यतातिर ठ्याक्कै गइसकेपछि चाहिँ यो लोगो चाहिँ हल्का सानो भएर अलिकति ठुलो गरौँ, यतिसम्म ठुलो गरौँ। अनि यता आएर चाहिँ हल्का यस्तो सानो हुन्छ, अनि यो चाहिँ यता जान्छ भनेर चाहिँ मैले एउटा कमान्ड दिन्छु होइन, भन्दा त एउटा एक्सन राखिदिन्छु। अब के हुन्छ भन्दाखेरि स्टार्टिङ पोइन्ट मैले यो दिएको थिएँ, यसरी जान्छ क्या है। अब यो किन चारवटा आइरहेछ भन्दाखेरि यो मैले चारवटा यतापट्टि राखेको छु, त्यही भएर आइरहेको हो। यसलाई एकछिन धेरै साइडमै लग्दैन, कन्फ्युजन आउँछ भनेर। सो ल यसरी आउँछ है, यो चाहिँ छुट्टै छ। यसलाई चाहिँ हामी की फ्रेम्स भनेर भन्छौँ। बेसिकली तपाईँले आफ्नो कस्टम एनिमेसन्स बनाउनको लागि चाहिँ की फ्रेम्सहरू युज गर्नुहुन्छ। अहिले चाहिँ मैले के को लागि युज गरेँ भन्दाखेरि ठ्याक्कै यो एनिमेसन ठ्याक्कै आइसकेपछि यो मेरो एउटा स्टार्टिङ पोइन्ट भयो र जहिले पनि एउटा स्टार्टिङ पोइन्ट दिनुपर्ने हुन्छ की फ्रेमको लागि होइन। यतानिर मैले ठ्याक्कै एनिमेसन सकेपछि एउटा स्टार्टिङ पोइन्टमा चाहिँ मेरो लोगो चाहिँ बिचमा हुन्थ्यो, अनि यसलाई चाहिँ मैले यसरी साइडमा लगेर राख्छु। कता जाँदाखेरि चाहिँ अलिकति टाइमिङमै यसरी यहाँ आइसकेपछि मैले यता साइडमा राख्छु भनेर भने। किन भन्दाखेरि यो सबै अरू लोगोहरू पनि छ होइन, मैले ल्याउनु पनि त्यो छोटो छोटो डिस्टेन्स लिइरहेको छु। एन्ड अल्सो मलाई यो एनिमेसन फास्ट पनि गराउनु छ कि मेरो भिजनमा यसरी टक्क आउँछ, यसरी त्यसको युज आउँछ, अनि फेरि टक्क आउँछ, फेरि यसको युज आउँछ होइन। सो यसरी मैले राखिरहेको छु। अब की फ्रेम चाहिँ तपाईँले जति टाढा लिनुहुन्छ, अब जस्तै मैले यहाँनिर डिलिट गरेँ की फ्रेम है, ल्यापटपमा चाहिँ तपाईँले यसरी डिलिट गर्न मिल्छ, के अरे फोनमा चाहिँ तपाईँले यसरी माइनस गरेर नै हटाउनु पर्ने हुन्छ है। फेरि त्यहाँनिर तपाईँले फोनमा तपाईँले डिलिट गर्नुभयो भने पुरै यसरी नै डिलिट भइदिन्छ, की फ्रेम्स डिलिट गर्नु खोज्नुभयो भने। सो की फ्रेमको मैले स्टार्टिङ पोइन्ट लिएँ, त्यसमा चाहिँ लोगो सेन्टरमा छ, ठुलो भएर बसिरहेको छ होइन। ल यो की फ्रेम पनि हटाइदिएँ फर्स्ट सुरुदेखि। यसमा यहाँनिर मेरो स्टार्टिङ पोइन्ट, यता चाहिँ मैले लोगो यतिको ठुलो पारेर राखेँ। त्यसपछि गएर की फ्रेम टक्क, अब यो मेरो स्टार्टिङको पोजिसन भयो होइन। अब अलिकति यता आएर यो लोगोलाई मैले सानो पनि गराइदिएँ अनि साइडमा पनि गराइदिएँ। यो तपाईँले यो एकैचोटि यहाँनिर लिँदा चाहिँ के हुन्छ भन्दाखेरि स्केलको पोजिसनको जति पनि यो पर्छ नि, मैले गर्दाखेरि मैले जुम आउट गर्छु होला, जुम इन गर्छु होला होइन, त्यो सबै त्यसमै हुने भयो क्या। सो इन्डिभिजुअली मैले लिएर पऱ्यो, मलाई चाहिँ सजिलो यसरी लाग्छ, हजुरले जसरी पनि गर्न सक्नुभयो होइन। जस्तो हामीलाई की फ्रेम चाहियो, तर की फ्रेम पनि हजुरले जुम आउट गरिरहनु भएको छ भने फेरि स्केलकै चाहिन्छ, पोजिसन चेन्ज गरिरहनु भएको छ भने फेरि पोजिसनकै चाहिन्छ होइन। त्यही भएर मैले चाहिँ होलसेलमा सबै लिइदिन्छु होइन। ल सो यसरी अब प्ले हुन्छ, एउटा एनिमेट भयो। अब ठ्याक्कै यहाँनिर आउँदाखेरि चाहिँ टेक्स्ट यसको युज पनि कुन LMNS कुनको लागि युज हुने हो भनेर चाहिँ ठ्याक्कै त्यहाँनिर युज आउनु पर्यो। सो मैले टेक्स्ट लेख्छु अनि यहाँनिर ठ्याक्कै यो की फ्रेम जहाँनिर छ त्यहाँनिर मैले यहाँनिर यसरी व्हाइट लाइन राखिदिएको छु फर गाइड होइन। अनि यतानिर टेक्स्टमा अब क्लड के को लागि युज गर्ने त भन्दाखेरि फर अब रिसर्च for long document summarization. For summarizing. राखेँ, टेक्स्ट हाम्रो यहाँ छ है। साइज अलिक सानो गरिदिउँ अनि प्रिसेट एउटा लिउँ, यो वाला लिइदिन्छु ल ठ्याक्कै, सो that contrast होस् अनि देखियोस् मजाले भन्नलाई यतिसम्म लिइदिन्छु ल यसरी। अब ठ्याक्कै यहाँनिर आउँदाखेरि चाहिँ मेरो टेक्स्ट आउनु पर्यो, त्योभन्दा अगाडि आउनु भएन है, त्योभन्दा अगाडि आउँदा पनि आउँदैन किनभने यहाँनिर टेक्स्टै छैन। यसरी अब ठ्याक्कै यस्तो भ्याट्टा आयो नि त, सो त्यसको लागि चाहिँ मैले अगेन के गर्छु त एनिमेसन लिन्छु है। एनिमेसनमा इन एनिमेसन अब ठ्याक्कै यो के हो राइट लाइट स्लाइड राइट अथवा लेफ्ट हो, लेफ्ट यसरी आओस् भनेर म गर्छु होइन। सो मेरो फर्स्टवाला सक्यो। अब यो एउटा भयो, यो यतिकै भइरहोस्, कतासम्म आउँदाखेरि नहुनु भनेर म्यामले यतासम्म भनेर चाहिँ ठ्याक्कै मलाई चाहिँ यतिसम्म चाहियो भनेर मैले यतासम्म राख्छु। ल फर्स्ट काम सक्यो। अब जिपिटी भनेर ठ्याक्कै अर्कोवाला लिइदिन्छु। अब यो चाहिँ मैले कहाँबाट सुरु गराउँछु भन्दाखेरि ठ्याक्कै यो यतानिर एनिमेट भएर गइसकेपछिबाट चाहिँ म योलाई राख्न सकेँ। पर जब यो टेक्स्ट एनिमेट भइसक्छ होइन, यो भइसक्छ अनि त्यसपछि मात्र यो चाहिँ मैले एनिमेट गराउन सकेँ होइन। जस्तै टेक्स्ट कता यहाँसम्म ठ्याक्कै आइसक्यो नि त, सो मैले जिपिटीलाई चाहिँ अब यहाँनिर मेरो स्टार्टिङ पोइन्ट यताबाट लिइदिन्छु। स्टार्टिङ पोइन्टमा अलिकति यता होइन, जस्तै एनिमेसन सकिसकेपछि यहाँनिर आओस् अनि यसलाई पनि अगेन सेम यसरी सुरुमा राखिदिन सकेँ। यतिको ठुलो मलाई के भयो, यतिको राखिदिउँ। यो मेरो स्टार्टिङ भयो।
सो की फ्रेम यता राख्यो अनि थोरै यतासम्म जाँदाखेरि चाहिँ सानो पनि भयो, धेरै सानो भयो के अरे यति 34 होइन, 36 छ स्केल। अनि यता गएर चाहिँ मैले 25 गरिदिन्छु अनि यता राखिदिन्छु। ल, अब यता पनि म सिमिलरली त्यही गर्छु होइन, सबैमा एउटै मेट्रिक्स भएको राम्रो। यता आएर 40 छ, ठिक छ। यता आएर चाहिँ 26 होस् यो पनि। यसरी गयो। अब यो पनि यसरी आउनु पर्यो है। अनि याद गर्नुभयो होला, भर्खर मैले चेन्जेस गर्दाखेरि चाहिँ म यही किफ्रेममा यसरी क्लिक गरेर मैले चेन्जेसहरू गरेको थिएँ है। किन भन्दाखेरि अब तपाईँले एउटा स्टार्टिङ पोइन्ट लिइसक्नु भइसकेपछि चाहिँ मैले गएर अब यहाँनिर मैले केही मुभ गराउनु पऱ्यो भने पनि, जस्तै अलिकति यता राख्छु भनेर अलिकति यता राख्न खोजेँ भने पनि त्यो पनि एउटा एनिमेसन हो भनेर यहाँनिर उसले चाहिँ त्यो पनि एउटा कमान्ड हो भनेर चाहिँ एउटा की फ्रेम चाहिँ एड गरिदिन्छ क्या। अब कस्तो हुन्छ भन्दाखेरि यहाँनिर आयो अनि फेरि यसरी मुभ गराइदियो क्या। सो अर्कै एउटा मुभमेन्ट हो भनेर यसरी की फ्रेम एड गरिदिन्छ। त्यही भएर हजुरले केही चेन्जेसहरू गर्नु पऱ्यो भने अब फर्स्टको फ्रेममा चेन्ज गर्नु पऱ्यो भने फर्स्टको की फ्रेममै गएर चेन्ज गरिदिने, सो that अब त्यो रिसेट हुन्छ अनि चेन्ज हुन्छ। सेकेन्डको फ्रेममा चेन्ज गर्नु छ भने सेकेन्ड की फ्रेमलाई चुज गरेर मात्र तपाईँले चेन्ज गर्नु पऱ्यो। यो चाहिँ तपाईँले ल्यापटपबाट मात्र गर्न पाउनुभयो, फोनबाट चाहिँ तपाईँले की फ्रेम डिलिट गरेर फेरि अगेन राख्नुपर्छ है। ल, यो भयो, फर्स्ट भयो होइन, राख्यो अनि टक्क आयो। ल, धेरै नै टाँस्छु, यतातिर राखौँ, यतातिर राखौँ। अब सेकेन्डमा चाहिँ हाम्रो भिडियो अब यस्तो भइरहेको छ है। यहाँ आउँदाखेरि चाहिँ को साइज पनि क्लथसँगसँगै मिलोस् न अलिअलि यति है। ल, अब यसलाई मैले कपी गरेँ, पेस्ट गरेँ, मैले फन्ट चाहिँ चेन्ज गर्नु बिर्सेँ। अब जिपिटी के को लागि त भन्दाखेरि कन्टेन्ट फर कन्टेन्ट राइटिङ भनेर यसरी आयो। एनिमेसन भइसकेपछि यसरी यहाँनिर राखिदिनु पऱ्यो है। सो तपाईँले कपी गरेर पेस्ट गर्नुभयो भने चाहिँ यो फेरि प्रिसेट्सहरू लिइरहनु परेन, एनिमेसन्सहरू फेरि राखिरहनु पर्ने, त्यो चाहिँ सजिलो हुन्छ क्या। ल, अब यो यतासम्म चाहिने हो, टक्कै यतासम्म राख्नु। अगेन अब त्यस्तै गरेर ठ्याक्कै यो एनिमेसन प्ले भइसकेपछि म के को राख्छु त, अब ग्राफ भन्नेको वाला के अरे ऊ राखिदिन्छु, इमेज राखिदिन्छु। अब यसलाई पनि सेम तरिकाले यहाँनिर एनिमेसन लागिसकेपछि मेरो स्टार्टिङ पोइन्ट दिन्छु, यहाँनिर अपियर हुन्छ, एनिमेसन दिन्छु, के अरे की फ्रेम दिन्छु। त्यसपछि गएर अलिकति यतानिर आइसकेपछि यसलाई पनि अलिकति सानो गराएर यतासम्म इमेजै ठुलो रहेछ, यसमा मैले मास्क गरेको होइन, बिर्सेछु के मैले यसमा मास्क गर्नु। यो यस्तो भयो भने चाहिँ तपाईँले की फ्रेम डिलिट गरेर पहिला सुरुमा मास्किङ गराएर मात्र अनि गर्नुपर्छ है। पछि पनि गर्न मिल्छ यो की फ्रेमसँग गएर त त्यो झन्झट छ होइन। सो याद चाहिँ गर्नु पऱ्यो यसमा मास्किङ भइरहेको छ कि छैन भनेर। If masking गरिरहनु भएको छ भने यतिको गर्दा पनि केही फरक परेन। यहाँनिर आउँछ अनि यो मेरो स्टार्टिङ पोइन्ट भयो। अनि अलिकति यता आइसकेपछि त्यसलाई चाहिँ सानो गराएर यतानिर राखिदिन्छु। अनि अगेन अब यसमा अघि मैले देखाएको भिडियो जस्तो ठ्याक्कै चाहिँ नहुन सक्छ, तर कन्सेप्ट चाहिँ यही हो है। त्यसमा चाहिँ I think मैले यो एनिमेसन स्टार्टिङ पोइन्ट भन्दा पनि अर्कै स्टार्टिङ पोइन्ट लिएको छु, गर्ने प्रोसेस त त्यही नै हो। आइसक्यो।
यतिसम्म त छ। ल, अब ग्रकको काम के हो भन्दाखेरि फर भयो फर रिसर्च रिसर्च। अब यो एनिमेसन प्ले हुन बाँकी छ, त्यही भएर टेक्स्ट नदेखेको है। यहाँनिर अलिकति यता आउनुभयो भने टेक्स्ट देखिन्छ। यहाँनिर ब्याकग्राउन्ड पुगेन। ल, सो ग्रकको पनि सक्यो हाम्रो, यतिसम्म थियो होइन टेक्स्ट यतिसम्म। अब एउटा लास्ट गरिदिउँ मात्रै हेजेन राखेर। जेमिनाई पनि त्यसरी गर्ने सिमिलरली। सो मैले सबै गरिरहेन, यता थियो भने स्टार्टिङ पोइन्ट है। पहिला चाहिँ हाम्रो हेजिङ यति हुनु पऱ्यो सानो, जतिवटा पनि राख्न मिल्यो। अब मैले अहिले चारवटा लिएँ, पाँचवटा, छवटा, कति पनि लिनु मिल्यो है। यसरी राखेँ। मेरो स्टार्टिङ पोइन्ट अनि अलिकति यता गर्दाखेरि यसलाई चाहिँ साइज सानो बनाएर यति मात्रै गरौँ है, यतिसम्म राखेँ। अनि यसलाई पनि कपी पेस्ट गराएँ माथिपट्टि। अब यसको चाहिँ फर रिसर्च भन्दा पनि for AI video creation or AI avatar for your AI avatar भनेर लेख्छु ल। त्यसपछि हाम्रो यहाँ फेरि AI avatar भनेर यतानिर टक्क मैले राखिदिएँ है। चलो यतासम्म छ। सो मैले सेट जहाँनिर की फ्रेम थियो त्यही गरेर मात्रै मैले चेन्ज गरिरहेको छु है। इफ तपाईँले गर्नुभयो भने अर्को की फ्रेम बन्छ। मैले फेरि रिपिट गरेको कुरा। ल, अलिक यतासम्म छैन, यो पनि मिलिहाल्नुहुन्छ। यतासम्म पऱ्यो। ल, अब यो हुनु पऱ्यो हाम्रो यतासम्म, यो पनि हुनु पऱ्यो हाम्रो यतासम्म, यतिसम्म है। कता स्टार्टिङ। सो बेसिकली हामीले यसरी नै गर्ने हो है। ब्याकग्राउन्डमा चाहिँ पुगेर हुन्छ अरे, ए एनिमेसन थियो, यतासम्म गराइदिएँ, एनिमेसन थियो। सबैले अब एनिमेसन तपाईँले फेड आउट फेड आउट भनेर राखिदिनु। किन फेड आउटै लिएको भन्दाखेरि मैले ब्याकग्राउन्डमा फेड आउट लिएको छु होइन, अनि सिमिलर त्यस्तै खालको एनिमेसन चाहिँ भयो भने चाहिँ सँगै एकैचोटि हुने भयो नि त। जस्तै मैले स्मोक आउट भनेर अर्को एनिमेसन दिन सक्थेँ, आउट एनिमेसन, तर त्यो स्मोक आउट भनेको यसरी जान्छ अनि फेड आउट भनेको बिस्तारै जान्छ होइन। सो दुइटा एनिमेसन फरक हुने बित्तिकै नै तपाईँले त्यो ग्लिचेसहरू देख्नुहुन्छ क्या, ठ्याक्कै थाहा हुन्छ क्या। त्यही भएर चाहिँ सकेसम्म एउटै एनिमेसन दियो भने स्मुथ ट्रान्जिसन हुन्छ भनेर है। यसमा पनि यो टेक्स्टमा पनि है, सबैमा तपाईँले एउटै खालको एनिमेसन्सहरू दिनु पर्यो, टाइमिङ पनि त्यतिकै हुनु पर्यो है। सबमा म क्विकली एनिमेसन दिइहाल्छु।
फाइभ गराउँछु अनि मैले सबै चेन्ज गरेर यो जुन जुनमा टु छ बरु यसलाई चाहिँ 5 गराइदिएँ। के मैले सबै टु गरेर ए टेक्स्टमा चाहिँ मैले गर्नु बाँकी थिएन, टेक्स्टमा त टु गर्नु बाँकी छ भनेर। अब यो पनि एनिमेसन जुन फेड इन भएर आइरहेको छ त्यसको मैले टेक्स्टमा चाहिँ टु गर्न बाँकी रहेछ, किनभने टेक्स्ट पछि एड गरेको हो। टु गरिरहेको छु। Now last. So यसरी तपाईँले कस्टम एनिमेसन्सहरू बनाउन सक्नुभयो। बेसिकली हाम्रो किबोर्ड की फ्रेम्सको काम चाहिँ यही नै हो है। सो एलिमेन्टहरू अझ एड गरिदिनु छ भने यसरी गर्दा पनि भयो, नराख्दा पनि भयो, राख्दा पनि भयो, कसरी राख्नुहुन्छ है। छ है भनेर मैले राख्न चाहिँ यसरी राख्ने, नत्र यो डिलिट गर्दा पनि हुन्छ, केही फरक पर्दैन है। त्यसपछि हाम्रो के छ अर्को, अलिकति ब्ल्याक हो। यहाँसम्म गरौँ है। भिजनको ठुलो मिस्टेक हुनसक्छ भन्यो। अनि त्यसपछि इग्नोरिङ एआईको टुल्सहरू भन्ने बेलामा चाहिँ ठ्याक्कै अब मैले इम्पोर्ट गराएर यसमा ब्याकग्राउन्ड पनि सोध्नु, यो ब्याकग्राउन्ड दिन्छु, कपी गऱ्यो, पेस्ट गऱ्यो। इग्नोरिङमा मैले जिरोवाला पेन दिँदैछु। इग्नोरिङ एआईको टुल्सहरू त्यसको माथि सोध्नु पऱ्यो, यतातिर सरेछ, ठिकै छ, यता राख्नुहुन्छ होला, किनभने यो आयो नि त बिचमा, त्यो भएर हल्का हटेको भयो। यिनीहरूलाई सबैलाई माथि लगेर अनि यसलाई यसरी एउटै लेभलमा बनाए पनि हुन्छ। अहिले मैले त्यो गरिनँ, यता राखेँ। ल, सो इग्नोरिङ एआईको टुल्स हो, इग्नोरिङ एआईको रिसोर्स टुल्सहरू भनेर यो इमेज पनि एआई जेनेरेटेड नै हो है। त्यो भएर यहाँनिर टुल्सहरू यस्तो मजाले देखाउनु भएको छ। सेक्सन ब्याकग्राउन्ड इग्नोरिङ एआईको टुल्सहरू भन्दाखेरि पनि एनिमेसन त्यसमा स्लाइड अप भन्यो भने अनि ल, अब यसको ब्याकग्राउन्ड चेन्ज गर्नु पऱ्यो, यो हटाउनु पऱ्यो। व्हाइट ब्याकग्राउन्ड छ अनि व्हाइट ब्याकग्राउन्ड छ अनि तपाईँको यतापट्टि के अरे सब्जेक्टमा व्हाइट छ भने चाहिँ त्यो सबै लिन्छ भनेर भनिरहेको छु मैले होइन। सो अब मैले यहाँनिर रिमुभ बिजी गरेर क्रोमा कीबाट गर्न खोजेँ भने है, यसरी अहिले त ठिक छ कि, तर तपाईँले ब्याकग्राउन्ड बिनाको देख्नुभयो भने चाहिँ यो अहिले व्हाइट पार्टहरू यसरी गायब गरिदिरहेको छ होइन। सिन्स त्यो ब्याकग्राउन्डमा व्हाइट छ त्यही भएर मात्र यहाँनिर फिल भइरहेको जस्तो इल्युजन आइरहेको हो होइन। अब मैले केही पनि गर्दिनँ अहिले यतानिर। त्यस्तो भइरहेछ भने चाहिँ हजुरले क्रोमा की युज नगरेर रिमुभ डट बिजीमा गएर तपाईँले चाहिँ के गर्नुहुन्छ त, रिमुभ गरेर अनि यता इम्पोर्ट गरेर ल्याउनुहुन्छ है।
अहिलेको लागि त्यो गरिरहनु परेन। इग्नोरिङ एआईको टुल्सहरू भनिरहेको छ, यसलाई पनि मैले कपी पेस्ट गरिदिएँ। इग्नोरिङ एआईको रिसर्च टुल्सहरू भनेर है। रिसर्च टुल्सहरू। अब यो भयो। अब यो एकदम स्टिल भयो होइन, यसरी यतासम्म। सो हल्का मैले मोसन दिनको लागि अगेन यतानिर की फ्रेम युज गरिदिन्छु होइन। सो यहाँनिर जानु पहिला सुरु एनिमेसन यहाँ हुन्छ होइन, यतैबाट स्टार्ट गर्दा नि हुन्छ, यसमा केही प्रब्लम भएन। भिडियोमा गएँ, बेसिक्समा गएर स्टार्टिङ पोइन्ट दिएँ अनि यहाँनिर आउन्जेलसम्म थोरै स्केल गराउँछु म यसलाई होइन। जस्तै 100मा छ भने 111 जतिको मैले स्केल गराएँ, त्यो भनेको थोरै हो कि नहो कि जस्तो हुन्छ यसरी होइन। अब मलाई स्टिल अलिकति बढी नै लाग्यो, यो एन्ड पोइन्टमा थिचेरै मैले अझ घटाएँ। 100 थियो भने 108 6 जतिको गरौँ यता। थोरै अलिकति जुम गरेको जस्तो गराएँ मैले, सो that केही न केही मोसन चाहिँ होस् भनेर होइन। अब त्यो यत्तिकै एनिमेसन आयो अनि स्टिल के बसिरहनु होइन, त्यो अलिकति के अरे मोसन भएको राम्रो हो होइन। यसरी मैले गराएँ। त्यसपछि गएर there are so many tools भनेर भनेको छ। त्यो बेलामा एउटा element There are so many AI elements भनेर भन्दाखेरि पहिला सुरुमा रिमुभ खोजीमा गएर क्रोमाबाट मैले यो हटाइदिएँ अनि यसमा दिएँ। ठिक छ। एनिमेसन नराखेको भने किन यसलाई कन्टिन्यू गरिदिएँ त। ठिक छ, बरु यसमा एनिमेसन राख्दौँ। There are so many research tools you can use to make it effective and faster, something त्यस्तो भन्नुभएको छ। सो रिसर्च टुल्सहरूको लोगो अगेन मैले लिन्छु। These are the research tools. One by one add गरेर एउटा एउटा, किन भन्दाखेरि यो टेक्स्टको लेयर छ होइन, त्यही भएर मैले यसरी इमेजको लेयरमा मात्रै यसरी राखिदिइरहेको छु। अघि जुन हामीले एआईवाला आएको थियो, यो दुईवटा, तिनवटा, चारवटा, लास्ट एउटा पाँचवटा राखेँ।
पनि मैले मार्क्स गर्नु मिल्यो, तर अहिले म गर्दिनँ। पाँचवटा टुल छ मेरो थिएँ, मैले अहिले कति पनि लिन्छु भने मैले पाँचवटा लिएँ। भन्दाखेरि ठ्याक्कै यो देखियोस्। भन्दा पनि यो यसलाई स्लाइड डाउन भन्नेवाला राख्नु एनिमेसन बेसिकमा स्लाइड डाउनको रहेछ। अब यिनीहरूलाई त स्लाइडले स्लाइड राइट गर्दा भइहाल्यो। यसलाई पहिला राख्दै यसलाई चाहिँ मैले अहिलेलाई मैले सजिलोको लागि युज गरिरहेको छु होइन, मैले यही एनिमेसन लिन्छु भन्ने छैन। यसरी गरिदिँदा पनि मजाले मिल्यो होइन। अब एक्स्ट्रा कुरा हल्का मलाई यो के अरे लोगोहरू मुभ होस् भने जस्तो लागिरहेको छ भने इफेक्ट्समा गएर प्ले पेन्डुलम भन्ने
अनि मैले
एउटा इफेक्ट लिन सकेँ। अनि इफेक्टहरूमा चाहिँ अघि मैले अस्ति के भनेको थिएँ, एउटा क्लिपलाई मात्र तपाईँले यसरी अप्लाई गर्न मिल्छ भनेर होइन।
मान्छेबाट पैसा
अहिले अब यस्तो भइरहेको छ, यसको सेटिङ्सहरू मिलाइदिउँ है। ट्विस्ट स्ट्रेन्थ चाहिँ ट्विस्टहरू त्यो लोगै बिग्रिने गरेर त गर्नु भएन है। कतिसम्म भइहाल्छ हेरौँ ल, यस्तो हुन्छ कि यो यसलाई हेर्नु त, यो लोगोलाई हेर्नु है, हल्का यसरी मुभ हुन्छ क्या, देख्नुभयो। जस्तै पेन्डुलममा हल्का मुभ हुन्छ नि, पेन्डुलम त अब धेरै नै मुभ हुने भयो, तर जे होस् यसरी हल्का मोसन आउँछ क्या है। यसको अब स्पिड तपाईँले अलिकति बढाउनु भयो भने त्यही अनुसारले अब बढ्छ होइन सेटिङ यसरी है। मलाई चाहिँ यतिकै ठिक लागिरहेको छ। ट्विस्टहरू स्ट्रेन्थहरू अलिअलि यसरी मिलाउनु भयो भने यसरी ले हुन्छ। हल्का मैले मोसन दिनुको लागि मात्रै गरेको हो यो। ओके, यता गएँ, यसको पनि यो लोगै बिग्रिने गरी त गर्नु भएन। यतिको ठिक छ, स्ट्रेन्थ यतिको हेरौँ गरेर लियौँ भने अहिलेलाई यता लास्ट एउटा यो छ, यसरी राख्ने सबैमा अलिअलि अब मोसन देख्नुभयो होला है। थोरै थोरै मात्रै राखेको छु मैले है, त्यो हेरेर आफ्नो हिसाबले राख्नु होला। मलाई त थोरै नै ठिक लाग्यो, मोर इफिसियन्ट भनेर भन्यो। अब यसमा पनि मैले यसलाई के फ्रेम युज गरेर हल्का हल्का जुम आउट गर्न सकेँ होइन, त्यो अघिको चोइस भयो अब होइन। सिन्स हाम्रो अलरेडी नै मोसन छ, त्यही भएर तपाईँले डबल मोसन गरिराख्नु पर्छ भन्ने पनि छैन, तर सकेसम्म चाहिँ भिडियोमा स्टिल भन्दा पनि केही न केही मोसन दिएको चाहिँ राम्रो। त्यही भएर मैले यत्रो मेहनत गरिरहेको, नत्र यतिकै अब इमेज मात्र यतिकै लगेर राख्न पनि त मिल्न त मिल्यो है। ल त्यसपछि मिस्टेक नम्बर 5 भनेर आएछ, यसमा मैले मिस्टेक नम्बर 5 को लागि अब ग्रेडियन्टै राखेर हुन्छ। यता गएर त्यो गरेँ, Paste gradient 6.5। Text पनि कपी गरिदिन्छु योबाट, कपी पेस्ट।
कसले
रहेछ।
मैले कति खान्छु थाहा। राम्रो।
इफ तपाईँ लिङ्कडिन युजर हुनुहुन्छ भने, if you are not using LinkedIn भनेर। अलिक धेरै नै लामो रहेछ कि यो भिडियो चाहिँ। त्यसपछि ब्याकग्राउन्डमै कपी गरिदिन्छु। F5 ल, तपाईँ भन्ने बेलामा अब यसमा अगेन एउटा लिङ्कडिन युजर हुनुहुन्छ इम्पोर्ट एउटा ल्यापटप चलाइरहेको इमेज जेनेरेट गरिदिएँ।
8 8 लागेको क्या।
यस्तो खालको भेक्टर चाहिँ तपाईँले पिन्ट्रेस्टमा पाउनुहुन्छ, तर क्यारेक्टरहरू कन्सिस्टेन्ट राख्नको लागि चाहिँ मैले सिमिलर चाहिँ क्यारेक्टर बनाइदियो भनेर एआईमा बनाएको हो यो, होइन? तपाईँले पनि त्यसरी गर्न सक्नुभयो। भिडियो है, यतानिर
तुरन्त
ल। कपी यतानिर आएर पेस्ट। लिङ्कडिन युजर हुनुहुन्छ के भन्नुहुन्छ सम्म यति राखेँ मैले, यतासम्म राखेँ, आउट दिइहाल्छु। हुन्छ भनेर भने। अब यसमा पनि थोरै एनिमेसन पनि दिन सक्नुभयो जुम इन भनेर, तर की फ्रेम जस्तो चाहिँ तपाईँले कस्टम चाहिँ कुनै पनि गर्न सक्नु भएन, होइन? त्यस्तो खालको एनिमेसन टक्क कहिले पनि पाउँदैन कि। सो त्यो बेलामा चाहिँ तपाईँले की फ्रेम युज गरेर आफ्नो कति स्केल गराउने, कतिको के अरे रोटेट गराउने, कुन कसरी तपाईँले पोजिसन चेन्ज गर्ने, यो कुराहरू सबै तपाईँले की फ्रेममा पाउनुहुन्छ। स्टार्टिङ पोइन्टमा लिएँ, अहिले 90 जति स्केल भइरहेको छ यो है। यसमा यो एनिमेसन फेड आउट भएको भएर मात्रै यहाँनिर नदेखेको हो। यतानिरसम्म गएर मैले चाहिँ के गर्न सकेँ भन्दाखेरि 90 छ, यसलाई 96सम्म चाहिँ मैले जुम आउट गरिदिन सकेँ। यस्तो यति मात्रै जुम हुन्छ, अरू हामीले धेरै जुम गराएको छैन, यतिसम्म थोरै यता अलिकति मोसन होस् भनेर है। सो अब राखेँ ल। अब यसपछि हामी फर्दर गरौँला। पहिला सुरु यतिसम्म बुझिरहनु भएको छ, मैले गरिरहेको हेरिरहनु भएको, अब प्र्याक्टिस त गर्न पाउनु भएको छ मैले बुझेँ, तर यतिसम्म चाहिँ जे होस् मैले गरेको कुराहरूमा के के कन्फ्युजन छ पहिला सुरु त्यो बुझौँ न। के ठिक छ, मैले एकदम फास्ट गरेँ कि के छ? हुन त प्र्याक्टिस गरेपछि मात्रै थाहा हुन्छ, मैले बुझ्छु त्यो कुरा होइन, तर यो टेक्स्टहरू राखेको, यो मास्किङहरू गरेको होइन, त्यसपछि गएर एलिमेन्टहरू एड गरेको, बेसिकली आज नयाँ कुरा भनेको चाहिँ हामीले की फ्रेम्सको थियो, त्यसमा केही कन्फ्युजन आएको छ?
यो त अब भिडियो हेरेर प्र्याक्टिस गरेपछि मात्रै भन्न सकिन्छ होला, because त्यो हेर्ने बेलामा र गर्ने बेलामा एकदम ऊ हुन्छ कि डिफ्रेन्स हुन्छ कि।
डिफरेन्स हुन्छ हजुर। ल ठिक छ, म त्यस भए एसेट्सहरू जुन जुन अभाइलेबल थिएन अघि म त्यो पठाइदिन्छु, अनि अहिले बाँकीको टाइममा चाहिँ तपाईँ अलिअलि प्र्याक्टिस गर्नु होइन, हेर्नु होइन, एसेट्सहरू म पठाइदिन्छु, बाँकी चाहिँ अनि भोलि कम्प्लिट गरौँला। यो एआईहरूको कुरा पनि सर भनिहाल्छु होइन, त्यसो गरौँला। ठिकै छ, अब यो भिडियो हेरेर नै प्र्याक्टिस गर्नु। अहिले एउटा कुरा चाहिँ म कभर गर्छु, जस्तै यो बिच बिचमा यो एलिमेन्ट्सहरू जस्तै यो होइन, अनि लोगोको कुरा त बुझिहाल्नुभयो यो होइन, अनि यो है लोगो यिनीहरू होइन, यो चाहिँ तपाईँले एआईबाट जेनेरेट गर्न मिल्छ भनेर मैले बारम्बार भनिरहेको थिएँ। कसरी जेनेरेट गर्न सकिन्छ भन्दाखेरि पहिला सुरुमा मैले एलिमेन्ट्सहरू कताबाट खोजेँ भनेर बुझौँ होइन, के के एलिमेन्ट्स युज भएको छ त। यो ब्याकग्राउन्ड हो, यो त मैले ग्रेडियन्ट कसरी आउँछ मैले भनिसकेँ होइन। त्यसपछि गएर यो जुन चेकवाला व्हाइटमा चेकवाला ब्याकग्राउन्ड छ त्यो मैले पिन्ट्रेस्टबाट लिएको है। जस्ट पिन्ट्रेस्टमा तपाईँले यसरी check background, white check background भनेर यसरी टाइप गर्नुभयो भने मैले चाहिँ धेरै युज गर्नु भएको भएर मैले सिधै यहाँनिर आइरहेको छु होइन। सो यस्तो खालको होइन, यो त अलरेडी एडिटेड भिडियो, यो चाहिँ लिन मिलेन, इमेजमा गएर चाहिँ तपाईँले लिने। अनि सकेसम्म ब्याकग्राउन्ड इमेजकै लिएको राम्रो हो। मैले चाहिँ I think video लिएको छु, तर सकेसम्म चाहिँ इमेज लिएको राम्रो, किनभने जति तन्काउन पनि मिल्यो। जस्तै यो भयो व्हाइट ब्याकग्राउन्ड, त म सिधै यो लिँदा पनि हुन्छ है, म सिधै यही राखिदिन्छु तपाईँहरूलाई, सजिलो हुन्छ, स्केल पनि गरिरहनु परेन यो भएपछि है। ल सो यो भयो। अनि जुन त्यो मान्छेको त्यो भेक्टर इमेज थियो होइन, त्यो चाहिँ मैले बिजनेसम्यान भनेर पिन्ट्रेस्टबाटै लिएको हो होइन। जस्तै यो भयो होइन, यसमा मैले एउटा यो लिएँ अनि अभाइलेबल भएको जति यो लिएँ होइन, त्यो दुई तिनवटा लिएँ। अनि सिमिलर खालको चाहिँ मलाई अब इमेज बनाउनु छ। अब यही क्यारेक्टर कन्सिस्टेन्ट राख्नको लागि चाहिँ अगेन होइन, ठ्याक्कै यही अब उसले नै इग्नोर गरेको जस्तो एक्सप्रेसन होस्, उसले नै टाइप गरिरहेको जस्तो होस् भनेर चाहिँ मैले च्याट जिपिटीबाट चाहिँ मैले जेनेरेट गरेको हो होइन। इमेजेसहरू सबै च्याट जिपिटीमा गएर गएर यसरी जेनेरेट गराएको हो होइन। बेसिकली यो इमेज हालिदिएँ अनि एउटा प्रम्प्ट लेखेँ, मिनिमल ब्याकग्राउन्ड यो यस्तो यस्तोमा फेसलेस यो होइन, स्टाइल चाहिँ यस्तो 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 गरेको बनाइदियो भनेर अनि यसरी गर्यो। अब यो प्रम्प्टिङ तपाईँले कसरी यो कसरी लेख्ने भनेर, प्रम्प्ट कसरी थाहा पाउने, कुन लेख्ने भनेर कसरी लेख्ने भनेर भन्नुहुन्छ भने चाहिँ त्यो पनि च्याट जिपिटीलाई नै सोध्दै हुन्छ क्या। जस्तै मैले इमेज हालेँ, च्याटबाट गयो, जस्तै मैले इमेज डाउनलोड गरेको यो हो, यो के अरे तलपट्टि जुन त्यो भेक्टर भन्ने आएर छ त्यसलाई क्रप गरेर हालिदिनु। मैले क्रप नगरिकन हालेँ, अल्छी गरेर त्यो खासमा क्यापकटमा गएर फेरि त्यो क्रप गरिरहनु परेको हो। तपाईँले क्रप गरेर सिधै हालिदिनु भयो भने त्यो भेक्टरद्वारा त आउँदैन होइन। सो इमेज हालेँ, अब मेक सिधै सिम्पल प्रम्प्टले पनि हुन्छ होइन, अथवा give me a prompt to make this vector To make this image vector image to make this vector image sit on a table and give me a prompt where भनौँ है, this vector image is sitting on a table and type on a table and typing on his laptop भनेर भने यो चाहिँ मलाई प्रम्प्ट त्यो भनेको हो, त्यही भएर मैले खासै त्यति राम्रो उयो भन्नु परेन, उसले बुझ्छ आफै होइन। ल अब यसरी तिमीले चाहिँ प्रम्प्ट दियो भने मैले ठ्याक्कै बनाइदिन्छु भनेर यो प्रम्प्ट उसले दियो। यो प्रम्प्टलाई मैले अगेन होइन हालेर हुन्छ सिधै तपाईँले make me image of this vector image sitting on त्यो भन्यो भने आउँछ। इफ तपाईँलाई प्रम्प्टहरूको आइडिया भएन भने चाहिँ सिधै च्याट जिपिटीलाई नै प्रम्प्ट दिइदियो भन्यो भने पनि च्याट जिपिटीले दिइहाल्छ होइन बेसिकली। यसरी मैले दिएँ भने, ए सरी मैले के भने आइकन्स इमेजमा गएँ अनि इमेज हालेँ। एक्चुली मैले प्रम्प्ट पढिनँ क्या, मिनिमल सेटिङमा त ट्यापिङ क्यारेक्टर वेयर्स ठिक छ, ठिक छ। The text is simple, elegant, the background is clear. Create image गर्नु पर्यो। यसमा क्रिएट इमेज गर्दा पनि भयो, तर त्यो नगरिकन सिधै गर्नु पऱ्यो होइन। यसो गर्नुभयो भने अब उसले इमेज क्रिएट गरिदिन्छ होइन। सो यसरी चाहिँ मैले अरू त्यो इग्नोर गरेको त्यो एआईवाला त्यो पछाडिपट्टि लोगोहरू हालेकोवाला त्यसरी बनाएँ होइन। सबै लोगोको इमेजेसहरू अपलोड गरेँ अनि यो बिजनेसको यो बिजनेस प्लानको भेक्टर इमेज मैले अपलोड गरेँ अनि उसले आफै त्यसरी बनाइदियो होइन। सिमिलरली अब त्यो भिडियोजको कुरा गर्नुहुन्छ भने मैले फ्लो युज गरेर भिडियोजहरू बनाएँ होइन। यसरी तपाईँले एआई युज गरेर पनि भिडियो एलिमेन्ट्सहरू पाउनु भएन भने आफै क्रिएट गरिदिन पनि मिल्यो। फ्लो भन्ने एउटा एआई छ जुन हाम्रो गुगलकै हो है। यता गएर तपाईँले गेट स्टार्टेड भनेर गरिदिने अनि न्यू प्रोजेक्ट भनेर जाने अनि न्यू प्रोजेक्ट भनेर गइसकेपछि स्टार्ट गरेर अपलोड इमेज हालिदिनु होइन। त्यही भयो त। यसमा स्टार्टिङ र एन्ड फ्रेम दियो भने चाहिँ एकदम राम्ररी काम गर्छ होइन। जस्तो अहिलेको लागि मैले यसरी पिएनजी राख्नु भयो होइन। सो यो स्टार्टिङ इमेजमा चाहिँ उसले ल्यापटप चलाइरहेको छ होइन, ल्यापटप मात्र छ, यत्तिकै ल्यापटपमा बसिरहेको जस्तो मात्रै इमेज छ होइन। सो अब उसले बुझ्दाखेरि फ्लोले बुझ्दाखेरि अब मैले कुनै प्रम्प्टहरू दिन्छु भने उसले आफ्नै तरिकाले हालिदिन्छ होइन। अब मैले यसलाई प्लस गरेर स्टार्टिङमै यस्तो खालको इमेज दिएँ भने ल्यापटपमा टाइप गरिरहेको प्लस यसरी प्रम्प्ट अलरेडी त्यहाँनिर रहेछ भने चाहिँ एनिमेट, अब यो इमेजलाई चाहिँ यसरी एनिमेट गराइदियो कि पपअप हुन्छ, त्यो के अरे जुन त्यो ल्यापटपबाट पपअप आइरहेको छ त्यो एनिमेट हुन्छ, त्यसपछि टेक्स्टहरू यसरी आउँछ भन्नेवाला मैले चाहिँ एउटा प्रम्प्ट दिएँ भने कस्तो खालको भिडियोजहरू बन्न सकिन्छ भन्दाखेरि यतानिर योवाला यस्तो खालको यो एनिमेसन्स मैले यसरी गरेको हो होइन। सो तपाईँले पनि त्यसरी ट्राई गर्नु सक्नुहुन्छ होइन बाई युजिङ फ्लो। ल अब यतानिर मैले प्रम्प्ट हाल्छु। प्रम्प्टको लागि फेरि मैले जिपिटीमै सोध्छु, गिभ मी अ प्रम्प्ट यस्तो यस्तो गरेको भनेर होइन। ठ्याक्कै त लिएन है, तर सिमिलर बनाइदिन्छ इमेज। मैले सबै त्यसरी नै बनाएको हो, यहाँनिर पनि हेर्न सक्नुहुन्छ, अहिले नलिएको होला। यहाँनिर मैले एउटा इमेज दिएको थिएँ, प्रम्प्ट दिएको थिएँ, अनि यसरी बनाइ ठ्याक्कै बनाइदिन्छु उसले, ठ्याक्कै नै तपाईँले खोजेको जस्तो नै एलिमेन्टहरूलाई चाहिँ keep the element same, keep the vector in same अथवा किप the style same भनेर भन्नुभयो भने मजाले नै भन्नु गरिदिन्छ होइन। अब एआई हो, सधैँ त्यस्तै हुन्छ भन्ने हुँदैन होइन। सो अहिले चाहिँ त्यो नभएको होला। यसमा पनि मैले मजाले नै च्याट जिपिटीलाई मलाई चाहिँ एउटा give me a Veo prompt होइन to make this vector character look like he's typing on laptop होइन भनेर, अनि आफ्नो भाषामा होइन मजाले लेख्नुभयो भने उसले मजाको प्रम्प्टको स्ट्रक्चर विथ स्ट्रक्चर बनाइदिन्छ। त्यसलाई तपाईँले यहाँनिर यसरी पेस्ट गराइदिनु भयो भने अनि जेनेरेट गरिदिन्छ भिडियो होइन। अब यसमा भिडियो जेनेरेट गर्नुभन्दा अगाडि यहाँनिर पहिला सुरु इमेज भइरहेको छ कि भिडियो भइरहेको छ भनेर तपाईँले सेलेक्ट चाहिँ गर्नु पऱ्यो। भिडियो चाहियो भने भिडियोमा चुज गर्नु पऱ्यो, फ्रेम्स अनि साइज चुज गर्ने, यो साइज कि यो साइज होइन। मैले चाहिँ पोर्ट्रेटमै लिएँ। अनि रिजल्ट एउटा आउने कि दुईवटा आउने कि तिनवटा भनेर भन्छ। यसमा चाहिँ एउटा मात्रै चुज गर्नु होला, किनभने दुई तिनवटा गर्नु भने तपाईँको क्रेडिट सकिन्छ। यो भिओ चाहिँ फ्री हो तर विथ क्रेडिट आउँछ। जस्तो अहिले मसँग 140 एआई क्रेडिट छ, सबैकोमा त्यही हुन्छ, फ्री नै हो मेरो यो पनि। 140 एआई क्रेडिट छ, तपाईँले चार पाँचवटा भिडियोजहरू बनाउन सक्नुभयो। त्यति धेरै हुँदैन क्रेडिट, त्यही भएर एकैचोटि अब मैले यहाँनिर चारवटा भिडियो अप्सन यही एनिमेसन चार पाँचवटा तरिकाले बनाएर देखाइदिन्छु। अनि त्यो चारवटा मैले एकैचोटि युज गरेँ भने त मेरो क्रेडिट एकैचोटि सकिने भयो नि त। त्यही भएर मैले चाहिँ एक एकचोटि गरेर चाहिँ गर्ने गरेको छु। अब यसरी गर्नुभन्दा पनि मैले चाहिँ रिजल्ट कसरी राम्रो देखिरहेको छु भन्दाखेरि स्टार्ट फ्रेम र एन्ड फ्रेम दिइदिने क्या। जस्तै अब हजुरले एनिमेसनै यस्तो खालको गर्न खोजिरहनु भएको छ कि पहिला सुरुमा चाहिँ ल्यापटप नहोस् होइन, केही नहोस्, यस्तो होस्, अनि एन्डमा चाहिँ यसरी तपाईँको ल्यापटपमा यसरी पप आउट आएर अनि एनिमेसन गराइदेऊ भनेर गर्नुभयो भने अनि त्यसरी चाहिँ राम्रो रिजल्ट दिइरहेको छ होइन। यो मैले कति दुई तिनचोटि चारचोटि कतिचोटि मैले प्रम्प्टहरू हालेर त्यो टेक्स्टवाला एनिमेसन मैले गरेको हो होइन। एकचोटि ट्राई गर्न सक्नुहुन्छ। सो यसरी स्टार्टिङ फ्रेम यो, एन्ड फ्रेम यो भनेर अब प्रम्प्ट दिन सक्नुभयो है। प्रम्प्ट मैले प्रम्प्ट चाहिँ राम्रै हुनु पऱ्यो। अहिले मैले सिम्पल लिएँ होइन। Make this animate from scene 1 to scene 6. अहिले यस्तो बाहिर त्यो एक लाइनको मैले प्रम्प्ट दिइरहेको छु होइन। अब कति बनाउँछ हेरौँला होइन। त्यो स्टार्ट फ्रेम र एन्ड फ्रेम दिनुभयो भने चाहिँ स्टार्ट फ्रेममा यो छ भने अब एन्ड फ्रेममा यो आउनको लागि उसले चाहिँ आफै एआईले चाहिँ कसरी कसरी चाहिँ एन्ड फ्रेमसम्म लग्ने भनेर चाहिँ मजाको एनिमेसन्स गरिदिएको हुन्छ होइन। मैले भन्न त भने यसो गरिदियो भनेर कति बनाउँछ हेरौँला। सो यसरी तपाईँले भिडियोजहरू बनाउन सक्नुभयो होइन। यस्तै गरेर अरू त्यो एआई भिडियोजहरू तपाईँले देख्नुहुन्छ नि, त्यो के अरे मे ये who something के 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 भनेर, त्यो पनि हामीले फ्लोबाटै बनाउने हो होइन। त्यसको लागि चाहिँ तपाईँलाई I think एआईको त्यो भिडियोहरू प्रोभाइडेड हुन्छ कि हुँदैन त्यो चाहिँ म्यामले एकचोटि सोध्नुपर्ने हुन्छ। जे होस् यसरी गर्न सकिन्छ। भिडियो एडिटिङमा पनि तपाईँले चाहिँ एआई युज गरेर चाहिँ गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले एउटा यो भनेको होइन, जस्ट ल। सो यति हो आजलाई, यति गरौँ होइन। यो 33 प्रोसेसिङ हुँदै गर्छ, कस्तो हुन्छ हेरौँला। म एसेट्सहरू राखिदिँदै गर्छु। ल म एसेट्सहरू राखिदिँदै गर्छु त्यति बेलासम्म। अनि I think आजलाई यति गर्नु पर्ला है।
कम्प्लिट भयो। अब सबै एसेट्सहरू मैले यता राखिदिएको छु, प्र्याक्टिस गर्न सक्नुहुन्छ। 90 भयो। यो हेरेर अनि हामी एन्ड गरौँला है। प्र्याक्टिस गर्नु भोलि I think क्यापकटको एकचोटि प्र्याक्टिस गर्नु भइसकेपछि म प्रब्लमहरू के छ, कन्फ्युजनहरू के छ त्यो क्लियर गरेर अनि अगाडि बढ्छु। भोलि त्यो कन्फ्युजनहरू सबै मैले क्लियर गरेर जस्तै आधा घन्टा अथवा एक घन्टामा भ्याएँ भने मैले एड्स स्टार्ट गर्छु है। एड्स भन्दा लोकल बिजनेस गरौँ, किनभने लोकल बिजनेस ए सरी लोकल एसइओ गरौँ। लोकल एसइओ भोलि एक दिनमा सकिन्छ अनि ठ्याक्कै सन्डेबाट अनि फेरि एड्स गरौँला। लोकल एसइओ अनि त्यो गरौँला। अब धेरै बाँकी छैन हाम्रो। भिडियो एडिटिङ भइहाल्यो, डिजाइनिङ भइहाल्यो, सोसियल मिडिया भइहाल्यो। अब हाम्रो इमेल मार्केटिङ बाँकी छ, एड्स बाँकी छ अनि लोकल एसइओ बाँकी छ। यति तिनवटा टपिक छ, त्यसपछि हाम्रो सकिन्छ है वान मन्थको चाहिँ। त्यसपछि अर्को ट्रेनर आउनुहुन्छ अर्को विक प्लस 2 दिन 3 दिन जति छ होला। उता हेरौँ भने क्लासमा त हुनुहुन्छ नि है तपाईँहरू, दीक्षा दिदी त हुनुहुन्छ मलाई थाहा छ। ए अघि मेसेज आएको म्याम, आजको भिडियो क्लासमा हुन्छ हुन्छ स्योर, मैले गरेको छु रेकर्ड, त्यही भएर मैले क्यापकटको चाहिँ रेकर्ड गरेको छु क्या, अरूको चाहिँ अब मिल्दैन। यो चाहिँ म्यामले नै गर्नु भन्नुभएको भएर मैले गरेको। मेरो 20 क्रेडिट घटिसक्यो अहिले, 140 थियो, 20 क्रेडिट घटिसक्यो। यो त मैले कतिचोटि मल्टिपल टाइम्स गर्नुपर्ने हुन्छ कि फेल भयो। ठिकै छ, पहिला जेनेरेट गरेको होला, हेरौँ प्रम्प्ट पनि राम्रोसित नदिएर होला है मजाले। भिडियो हो यस्तो बिग्रिन्छ क्या कहिले काहीँ। सो प्रम्प्टिङमा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यो च्याट जिपिटीले चाहिँ प्रम्प्ट एकदम राम्रो दिन्छ होइन, तर प्रम्प्ट पनि राम्रो दिनको लागि हामीले मजाले बुझाउनुपर्छ होइन। बुझाइसकेपछि दुई तिनचोटि ट्राई गर्नुभयो भने मजाले नै बन्छ होइन। तर एउटा चाहिँ के मैले एकदमै इस्यु पाएको छु भन्दाखेरि यो भिओ पनि भन्छौँ हामी यसलाई होइन, भिओ फ्लोमा तपाईँले एकचोटि प्रम्प्टिङ रङ गर्नुभयो भने अब फेरि मैले यसलाई डिलिट गरेर अनि फेरि अपलोड गरेर फेरि प्रम्प्ट दिँदाखेरि चाहिँ त्यो चाहिँ उसले लिँदै लिँदैन क्या। एकदमै रेयर केसेसमा मात्रै मजाले बनाइदिन्छ होइन, नत्र एकचोटि तपाईँको फर्स्टमै रङ भयो भने चाहिँ सेकेन्ड टाइम पनि there is high chances त्यो रङ नै हुन्छ भनेर क्या भिडियो प्रम्प्ट ऊ के अरे एनिमेसन्सहरू होइन। यतिचोटि मैले ट्राई गरेको छु त्यो उ गर्नको लागि, त्यो कुरै नगर्नु, मेरोसँग यति धेरै इमेल छ होइन, त्यो क्रेडिट सकेर सबै इमेलमा युज गर्दाखेरि पनि कम परिरहेको हुन्छ होइन। यसरी एआई भिडियोजहरू बनाइरहेको हुन्छु। सो त्यो बेलामा पनि कस्तो हुन्छ भने फर्स्ट सुरुकै प्रम्प्टमा राम्रो भयो भने भयो, भएन भने चाहिँ अलिकति गाह्रो चाहिँ छ होइन। त्यो पछि पछि तपाईँले एआई मजाले सिक्दै गएपछि थाहा हुन्छ होइन। सो यसरी गर्न सकिन्छ। अहिलेको लागि जेनेरेट चाहिँ भएन, ट्राई गर्नु, भएन भने ठिक छ, गरौँला नि क्लासमा है। आजको लागि यति गरौँ, ठिक छ। एआई नै रङली ट्रेन भएर होला म्याम, यस्तो छ कि एआई चाहिँ अहिले एकदमै यो अर्ली स्टेजमा छ नि त होइन। भिओहरू पनि हामीले त झन् फ्री चलाइरहेको छौँ नि त। प्रो लिनुहुन्छ भने एकदमै राम्रो बनाइरहेको हुन्छ। त्यो मोसन कपीवाला हुन्छ, मैले तोसीमा कार्कीको एउटा बनाएको थिएँ, मैले डाउनलोड चाहिँ गरेको गरिनँ एकचोटि हेरौँ है। टेक्स्ट फिल्ड एआई पनि अहिले भने कस्तो हुन्छ भन्दाखेरि धेरैवटा टुल्सहरू छ होइन। च्याट जिपिटी त अझ तपाईँको कति कतिजना मान्छेको डेटाजहरू युज गरेर उसले ट्रेन गराएको च्याट जिपिटी त। जेमिनाई कतिजनाले युज गर्नुभएको छ, जति तपाईँले एआई युज गर्नुहुन्छ त्यति मान्छेको डेटाजहरू उसँग हुने हो नि, त्यति नै ट्रेन हुने हो नि त हो। सो त्यो भएर अहिले एकदम अर्ली स्टेजमा छ भन्नासाथ तपाईँको कति धेरै एआईहरू चाहिँ अलरेडी एकदम भास्टली ट्रेन भइसकेको छ, कति चाहिँ स्टिल अर्ली स्टेजमा छ। फ्लो पनि त्यस्तै छ होइन, तर प्रो प्लानमा फेरि अलिकति राम्रो पर्फर्मेन्स चाहिँ छ है। फेरि हामीले फ्री चलाएर पनि हो होइन एउटा चाहिँ होइन। लगइन गर्न पाउँछ पाउँदैन यो भयो होइन। यस्तो भिडियो एआई भिडियोजहरू बनाउनु मिल्यो, मोसन कपी गर्ने उ गर्ने होइन, यस्तो खालको। यो अहिले सब्सक्रिप्सन सकिरहेको छ, यसरी मोसन कन्ट्रोलहरू गर्नु मिल्छ। सो यसमा चाहिँ राम्रो हुन्छ, फेरि हेक्सफिल्डमा चाहिँ राम्रो हुन्छ। तपाईँले खोज्नु भएको यस्तो यो डान्स भिडियो कपीवाला त्यो बनाएको थिएँ, अर्को बनाउनु खोजिरहेको थिएँ, त्यो फेरि लिइरहेको थिएन। कुनै बेला अब मैले भन्न खोजेको जस्तो, मैले गर्न खोजेको जस्तो भिडियोजहरू प्रम्प्ट एकदम राम्ररी हाल्यो भने पनि राम्रो हुँदैन। कहिले चाहिँ फेरि प्रम्प्ट ठिकैवाला हाल्यो भने राम्रो भइदिरहेको हुन्छ कि। सो ठ्याक्कै यो भनेर यही हुन्छ भनेर चाहिँ I don't think अहिलेसम्म छ मेरो एक्सपिरियन्समा चाहिँ होइन। मेबी मैले पनि अब ट्राई गर्न बाँकी नै छ होइन, तर मेरो एक्सपिरियन्समा चाहिँ प्रम्प्टिङ राम्रो भयो भने डेफिनेटली रिजल्ट चाहिँ राम्रो आउँछ, तर एआई हो लास्टमा होइन। सो कहिलेकाहीँ चाहिँ प्रम्प्टिङ राम्रो भयो भने पनि त्यति राम्रो रिजल्ट दिइरहेको हुँदैन होइन। अब हजुरले भन्नुभयो जस्तो ट्रेन पनि राम्रो नभएर नै होला होइन, डेटाजहरू नपुगेर पनि हुनसक्छ। ठिक छ। सो अहिले हामी भिडियो एडिटिङमा छौँ। भिडियो एडिटिङमा तपाईँले एआई इन्टिग्रेट कसरी गर्न सक्नुहुन्छ भनेर मात्रै मैले कुरा गरेँ होइन। एआई त छुट्टै नै टपिक भइहाल्यो हजुरको होइन। जे होस् मैले यसरी युज गरिरहेको छु। अर्को भनेको चाहिँ एउटा इन्ट्रेस्टिङ पार्ट हेरा भन्ने, हिरा भन्छ हेरा भन्छ होइन, हिरा एआई भन्ने छ होइन। यो चाहिँ मोसन ग्राफिक्सहरू बनाउनको लागि एउटा एआई टुल हो। यो पनि पेड टुल हो, तर फ्री भर्जनमा पनि तपाईँले सर्टेन क्रेडिट्समा चलाउन सक्नुहुन्छ। I think 5 भिडियोसम्म, 5वटा भिडियोसम्म बनाउन मिल्छ, तर 5वटा पनि 5वटै बन्दैन होइन। एउटा भिडियो बनाउँदाखेरि कहिले कहिले त्यो 5वटै भिडियोको क्रेडिट सकिन्छ होइन। स्टार्ट क्रिएटिङ गर्नु, साइन अप गर्नु होइन। यसमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ मोसन ग्राफिक्स बनाउने एउटा एआई टुल हो। यसमा चाहिँ तपाईँले टेक्स्ट टु एनिमेसनमा गएर होइन, क्रिएट मी यस्तो यस्तो खालको एनिमेसन भनेर भन्नुभयो र एउटा मजाको प्रम्प्ट हाल्नुभयो भने यसमा चाहिँ फेरि एउटा राम्रो कुरा चाहिँ के छ भने create a countdown time, countdown clock animation that stops at 0 0 0 1 0 1 something यस्तो भनेर लेख्थ्यो भने मैले जे पाइ त्यही अहिले प्रम्प्ट हाल्छु। यसमा चाहिँ इन्हान्स प्रम्प्ट गर्नुभयो भने उसले मैले भनेको जुन प्रम्प्ट छ त्यो कस्तो भन्न खोजेको होला भनेर यसरी मजाले आफैले प्रम्प्टिङ बनाइदिन्छ होइन। अनि अब टेक्स्ट टु एनिमेट गऱ्यो भने मैले जुन टेक्स्ट लेखेको छु त्यो अनुसारले उसले एनिमेट गराइदिन्छ। अब यो चाहिँ मैले कहाँनिर युज गरेको छु भन्दाखेरि यो चाहिँ मैले कहाँनिर युज गरेको छु भन्दाखेरि क्यापकटमा अघि देख्नु भएको थियो भने, याद गर्नुभएको थियो भने कपी एन्ड पेस्टिङ भन्ने बेलामा हो यो एनिमेसन जुन छ नि, यो चाहिँ मैले टेक्स्ट टु एनिमेसन गरेर हेरा एआई टुलबाट मैले बनाएको। सो कहिलेकाहीँ चाहिँ आफूले खोजे जस्तो एनिमेसन्सहरू पाइँदैन होइन, त्यो बेलामा चाहिँ तपाईँले एआई युज गरेर पनि एनिमेसन्सहरू अहिलेको केसमा चाहिँ हामीले that is possible with AI है। है अब यसले गर्दै गर्छ।
एकछिन टाइम चाहिँ लिन्छ, यसले मस्त टाइम लिन्छ, ट्राई गर्नु। यो म तपाईँलाई लिङ्क पठाइ नै दिन्छु होइन, इन्हान्स गरेर गरिदिनु। कस्तो खालको एनिमेसन चाहिन्छ त्यो चाहिँ माइन्डमा हुनु पऱ्यो पहिला सुरु होइन। तपाईँले इमेजहरू पनि रेफरेन्सको लागि दिन सक्नुहुन्छ, तर मैले ट्राई गरेको त्यो इमेज रेफरेन्स दिएर उसले चाहिँ ठ्याक्कै त्यो इमेज चाहिँ बनाइदिँदैन, तर भनेको एनिमेसन चाहिँ उसले गरिदिन्छ। जस्तै यहाँ पनि हेर्न सक्नुहुन्छ होइन, ग्राफ्सहरू यस्तो यस्तो बनाइदियो भनेर तपाईँले गर्न सक्नुभयो होइन। सो बेसिकली हामीले चाहिँ आफ्टर इफेक्ट्सहरूमा जुन हामीले मोसन ग्राफिक्सहरू गरिरहेको छौँ त्यसलाई चाहिँ रिप्लेस गराउन सकिन्छ, तर not completely again होइन, किनभने त्यति ट्रेन्ड भइसकेको छैन, not completely, तर केही हदसम्म चाहिँ गर्न सकिन्छ। अब जस्तै यो वाला एनिमेसन, यो कपी पेस्टवाला जुन यो ह्यान्ड यसरी आइरहेको छ, कपी गरिरहेको छ अनि यसरी पेस्ट गरिरहेको छ, यो मैले आफ्टर इफेक्ट्समा बनाउनु बस्यो भने मलाई कति टाइम लाग्थ्यो होला होइन। तर यहाँनिर एउटा टेक्स्ट लेख्यो, प्रम्प्ट लेख्यो अनि मलाई बनाइदियो क्या। फुल भिडियो मैले लास्टको दुइटा चाहिँ मैले गर्नै बाँकी छ है। फुल भिडियो हेर्न सक्नुहुन्छ। अनि साउन्ड इफेक्ट्सहरू पनि राख्नु बाँकी छ। यो यसमा साउन्ड सुनिँदैन भनेर भन्नुभयो, म तपाईँलाई डाउनलोड गरेर पठाइदिन्छु नि बरु है, अनि साउन्डसँगै सुन्नुभयो भने झन् राम्रोसित सुनिन्छ। यता मैले प्ले त गर्न सकेँ तर साउन्ड सुन्ने भएको छैन जस्तो लाग्यो मलाई।
छैन।
सो म तपाईँलाई बरु डाउनलोड गरेर पठाइदिन्छु अनि हेर्नु। लास्टको दुइटा यो मिस्टेक्सहरू चाहिँ मैले पनि गर्न भ्याएको छुइनँ, यो चाहिँ तपाईँहरूको लागि होमवर्क हुन्छ अब होइन। यो लास्टको टु पार्ट चाहिँ तपाईँले कसरी आफ्नो क्रिएटिभिटी मैले जस्तै गरेर कन्सिस्टेन्सी युज गरेर छुट्टै छुट्टै मान्छेले एडिट गरेको न जस्तो नै नदेखोस् क्या, त्यतिसम्म चाहिँ तपाईँले गर्नु न। क्यारेक्टर्सहरू सबै छँदैछ, ए कसरी बनाएको मैले भनेको छँदैछु, सबै एसेट्सहरू प्रोभाइड गरेको छँदैछु। लास्टको दुइटा मिस्टेक्सको मात्र बाँकी छ, त्यो तपाईँले आफै ट्राई गर्नुभयो भने के अरे आइडिया हुन्छ होइन। तर एडिटिङहरू सिक्ने अथवा डिजाइनहरू सिक्ने भनेको चाहिँ पहिला सुरु अरूको कपी गरेर नै हो होइन। मैले सिकेको चाहिँ त्यसरी नै हो। मैले खल्तीको हेर्थेँ, इसेवाको हेर्थेँ, तिनीहरूको पोस्टहरू हेर्थेँ, डिजाइनहरू कसरी बनाएको भनेर, अनि त्यसरी नै मैले कपी गर्दै गर्दै कसरी बनाएको होला भनेर मैले कपी गर्दै गर्दै मैले त्यसरी डिजाइन सिकेको। एडिटिङ पनि मैले त्यसो के अरे कता कता भिडियोजहरू हेर्छु, कुन राम्रो लाग्छ भिडियोजहरू, त्यसो नै मैले कपी गर्दै गर्दै सिकेको हो। अनि बल्ल मलाई आइडिया भिडियो त्यो एडिटिङको सेन्सहरू हुँदै गइरहेको हो। त्यही भएर मैले क्यानभामा पनि तपाईँले डिजाइन यसरी कपी गरेर डिकोड गरेर हेर्नु भनेर भन्थेँ। एडिटिङमा पनि म चाहिँ के भन्छु भन्दाखेरि फर्स्टमा चाहिँ तपाईँ कपी गर्नु, अनि पछि गएर तपाईँले एडिटिङको सेन्सहरू पनि आउँदै गर्छ क्या है। ल, सो यो भिडियो हेर्नको लागि चाहिँ म तपाईँलाई डाउनलोड गरेर पठाइदिन्छु। अनि कस्तो भयो एकचोटि हेर्नु न त, भगेर हुन्छ, ठिक छ। यो भयो भने म यो पनि डाउनलोड गरेर तपाईँलाई पठाइदिन्छु, अनि यसको लिङ्क पनि पठाइदिन्छु। साइन अप गर्नु अनि गर्न सक्नुहुन्छ है। ल, सो आजलाई यति गरौँ, हुन्छ?
हस्।
हुन्छ, अब भोलि के के कन्फ्युजन छ त्यो क्लियर गरौँ ल, अनि नयाँ टपिकहरू स्टार्ट गरौँ ल। यति नै हो आजलाई ल। Thank you, good night.
हस्, Thank you. Good night.